श्रीकृष्णाय वयं नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरा जातम्। प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जातः सर्वस्व पाता भवसिन्धुत्राता। विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। प्रौढा ज्ञानविना सदैकचतुरं सप्रेम लक्ष्यं सीतां धामोद्दाम विवेचनैकजननीं सत्तारतम्यादित्वम्। योद्राम शकुन्तलाय धरणीं फलाय विद्यां परां तं वन्दे मुनिवृन्दवन्दितपदं श्रीप्राणनाथाविदम्। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। ब्रह्मा विष्णु शिवैः सुरैर्व्यवहितं वेदैरजन्मीं विभुं वन्दे तं परमधाम भूषणतरं श्रीकृष्ण नाम परम्। वन्दौ सद्गुरुचरणमो भवजलतारण पार कुमति विनाशन सुख कर्ण गर्भ कारणहार। प्रथम श्रीराज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सबै सिद्ध साधुहरूका चरणमा चरण लागि प्रणाम। तृतीय सबै भक्तजनहरूका चरणमा चरण लागि प्रणाम। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। मेरा प्रणाम है धनी, मेरा प्रणाम है, मेरा प्रणाम है, मेरा प्रणाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। कर जोड़ चरणों लागी तन काम है। परम धाम अंतर गुल में प्रभु का मुकाम है। परम धाम अंतर गुल में प्रभु का मुकाम है। चौसठ घेर के चार द्वार है। जहाँ खम्बा 64 घेर के चार द्वार है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्याम श्याम को मेरा प्रणाम है। मत में सिंहासन दूर का छवि अजब सार है। मत में सिंहासन दूर का छवि अजब तापर श्री राज जी कर पाए नाम है। तापर श्री राज जी कर पाए नाम है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। हृदय 40 बैठिया सखी सहस्र बार है। हृदय 40 बैठिया सखी सहस्र बार, सुख सिंधु शोभा देखियो महिमा अपार है। सुख सिंधु शोभा देखियो महिमा अपार है। श्री राज श्याम श्याम को मेरा प्रणाम है। श्री राज श्याम जुगल जीवन पति के चरण तन मन में आधार है। जुगल जीवन पति के चरण गोवन सदैव रूप का करता दीदार है। गोवन सदैव रूप का श्री राजा श्याम श्याम को मेरा प्रणाम है। कर जोर चरणों लागिए तजमान नाम है। श्री राजा श्याम किशन को मेरा प्रणाम है। श्री राज श्याम किशन को मेरा प्रणाम है। बोला श्री अखंड परम धाम की, सच्चिदानंद पार ब्रह्म की, श्री निजानंद स्वामी की, प्राणनाथ प्यारे की, छत्रसाल महाराज की, जगत गुरु आचार्य महाराज की, ब्रह्मलीन गुरु श्री मंगलदास महाराज की, ब्रह्मलीन गुरु श्री युगलदास महाराज की, संपूर्ण तीर्थ धामहरू की, नौतन धाम की, प्राणनाथ सेवाश्रम की, सप्ताह ज्ञान महायज्ञ की, 24वां वार्षिक महोत्सव की, उपस्थित सबै भक्तजन सुन्दर साथहरू की, प्राणी मात्र की, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्णब्रह्म परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्री श्यामाजी युगल स्वरूपका चारै चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावलीदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको स्मरण गर्दै प्रतिष्ठित ब्रह्मवाणी अहिले भर्खरैसम्म आत्मीय कथा परमधामको रसलाई रसवास्वादन गराउनका निमित्त श्री प्राणनाथजीका चौपाईलाई आधार बनाएर जसले सर्वत्र अनलाइन क्लासद्वारा पनि यो ज्ञान प्रस्तुत गरिरहनु भएको छ। साथै यहाँ आत्मकथाको यथार्थता बोध गराउन कलश भनेको शिखर, उच्च कलश, त्यसमा पनि माथिको प्रेमको झन्डा, त्यसैलाई स्पष्ट गर्दै सुनाउनु भने जसले समाजको उन्नतिको लागि सामाजिक काम पनि गर्दै आउनुभएको छ र नजिकै काठमाडौँ जिल्लामै गागलफेदीको नजिकै भूमिथलीमा एउटा ठुलो संस्था आफूले पाएको दरदक्षिणाबाट।
गर्न सक्नुहुन्न थियो। अनि श्री प्राणनाथजीले कदर गर्दै भन्नुभयो, त्यस्ता महान विभूति स्वरूप श्री वेदव्यासजीको महान कदर गर्दै त्यो व्यक्ति आफ्नो तत्त्वबाट वञ्चित हुन्छ भन्ने कुरा दर्शाउन उहाँले एउटा कथा त्यहाँ राख्नुभयो वेदव्यासजीले। यसै गरी केवल प्राणनाथजीले त्यो व्यासजीले राख्नुभएको स्मरणका लागि राख्नुभएको कथालाई तारतम्यवाणीमा तीन ठाउँमा दोहोऱ्याउनु भयो प्राणनाथजीले। त्यही कथा प्रकाश गुजरातीमा, प्रकाश हिन्दुस्तानीमा र साथै प्रकाश हिन्दुस्तानीमा अनि सिन्धी किताबमा एउटै कथा प्राणनाथजीले तीन ठाउँमा राख्नुभयो। किन तीन तीन ठाउँमा राख्नुभयो भन्दा सम्झाइरहँदा बुझ्न सक्छ कि व्यक्तिले भनेर सम्झाउनका लागि त्यो व्यासजीले उदाहरण दिएका कुरालाई प्राणनाथजीले पुष्टि गर्नुभयो। किन भन्दा त्यो रहस्य व्यक्तिले आफूले आफूलाई आफ्नो कथा थाहा नपाएर बिर्सेको छ। त्यो नबिर्सोस् भन्नका लागि यो प्रकारको रहस्य श्री प्राणनाथजीले तीन ठाउँमा राख्नुभयो। त्यो तीन ठाउँमा राख्नु कारण के थियो भन्दा स्मरण आइरहोस् व्यक्तिलाई, माया के हो, ब्रह्म के हो भन्ने कुराको रहस्य खुलोस्।
मूल मिलावमा छ। अनि आत्माका मालिक परमात्मा दिव्य परमधाममा हुनुहुन्छ। अक्षर भगवानद्वारा कल्पना गरेको जगतमा परमधामको आत्मा सुर्ता रूपले धरतीमा आएको छ। धरतीमा आएर भुलेको आत्मालाई स्मरण गर्नु परमधामकै आत्मालाई तीको कथा सुनाउनु पर्छ भनेर प्राणनाथजीले आत्मकथा सुनाउनु भयो। अहिलेसम्म तपाईँ हामी जीवनमा जति सुन्यौँ आफ्नो कथा कसैले सुन्न पाएन। रामायण सुन्दा रामचन्द्र भगवानको कथा, विष्णु पुराण सुन्दा श्री विष्णु भगवानको कथा, शिव पुराण सुन्दा शिवजीको कथा, देवी पुराण सुन्दा देवीको कथा, भागवत सुन्दा कृष्णको कथा। अनि तपाईँ हाम्रो कथा चाहिँ कहाँ त खोइ के हाम्रो चाहिँ अस्तित्व छैन? छैन भनौँ भने स्वर्गमा बसेका देवताहरूले हामी अभागी हौँ, भरतखण्डका मान्छे मात्रै भाग्यमानी हौँ। उनीहरूले चाहिँ परमात्माको भक्ति गरेर मोक्ष पाउँछन्, हामी पुण्य सकेर धरतीमा झर्छौँ, हामीभन्दा भाग्यमानी पृथ्वीका मनुष्य भनेर हाम्रो प्रशंसा देवताहरूले गरेका छन् भने अनि हाम्रो चाहिँ कथा हामीले थाहा नपाए हाम्रो चाहिँ मूल घरको परिचय कसरी होला त? अन्य स्थानमा प्रणामीभन्दा बाहेकको स्थानमा जानुभयो भने सुनेका कुरा दोहोरी दोहोरीकन सुन्न पाइन्छ, आफ्नो आत्माको घरको कुरा सुन्न पाइँदैन, आत्माका मालिक कुरा सुन्न पाइँदैन। यहाँ सुन्दा कता कता जो सुन्दर साथले यस विषय कथा सुनिसक्नुभयो त्यो कुरा स्पष्ट झन् दोहोरिएर परिपक्व हुँदै आइन्छ भने जसले निजानन्द सम्प्रदायको इतिहास जान्नु भएको छैन उहाँहरूलाई यो नौलो हुन्छ, नयाँ हुन्छ। कहाँको कथा के कथा स्पष्ट नभएर अस्पष्ट हुन्छ। त्यसको लागि धेरै उदाहरणको साथमा वीरेन्द्र महाराजले ती आत्मीय सुन्दर साथलाई आत्मकथाको बोध होस् भनेर उहाँले पहिलो दिनदेखि नै कलश किताबको चौपाईलाई चुनेर आधार बनाउनु भयो। आज हजुरहरूले लालदासीको पनि प्रसङ्ग सुन्नुभयो। लालदास परमधाममा 12,000 ब्रह्मसृष्टि मध्येको एउटी सखी हुनुहुन्थ्यो। उहाँको परमधामको मूल आत्माको नाम आशाबाई सखी थियो। ती आशाबाई सखी यस धरतीमा आएर धनाढ्य कुलमा जन्मिनु भएको थियो, बहुत धनाढ्य कुलमा। अनि उहाँ यहाँ अध्ययन गरेर पनि विशाल विद्वान हुनुहुन्थ्यो। धेरै धेरै प्रकारका धर्मशास्त्रको अध्ययन गर्नुभएको र भागवत चाहिँ आफ्नो पसलमा आउने ग्राहकलाई दिनभरि कथा सुनाएर बस्ने हुनुहुन्थ्यो। लालदास या नाम परेको थियो प्राणनाथजीबाट। उहाँ चाहिँ हजुरले पहिला पहिला पसलमा जाँदा कतै कसैका पसलमा सुगा पिंजडामा राखेको हुन्छ, कतै मैना चरो राखेको हुन्छ, कुनै एउटा नयाँ कुरा राखेको हुन्छ। त्यो हेर्नका लागि कोही आओस् अनि त्यही मौकामा सामानको बिक्री पनि होस् र लैजाओस् भनेर पसलमा नयाँ नयाँ चिज राखेको हुन्थ्यो। त्यसै गरी लालदासजीले चाहिँ भागवत कथाको निशानी राख्नु भएको थियो। सेठकहाँ जाँदा सामान पनि भने जस्तो पाइने अनि कथा पनि सुन्न पाइने भनेर आउने गर्दथे सबै ग्राहकहरू। अनि त्यही कारणले धन वृद्धि हुँदै हुँदै जलपोतहरू 900 जलपोत उहाँले त्यो तारतम पाउनुभन्दा पहिले जम्मा गरिसक्नु भएको थियो। र धेरै टाढा विदेशबाट जलमार्गको यात्राबाट जहाजबाट सामान ल्याउने अनि सामान बिक्री गर्ने यो उहाँको निरन्तरता थियो। अनि अब सामान ल्याएको होलसेल सारा पसलको सामान सकियो, फेरि अर्कोपल्ट सामान लिन जानुपर्छ भनेर 900 नै जहाज रित्तो बनाएर खाली राख्नु भएको थियो। भोलि त सामान लिनलाई सबै जहाज चलाउनेवाला पाइलटहरूलाई पठाउनुपर्छ भनेर राखेको थियो। अनि यता तारतम लिइसक्नु भएको थियो, तर धनको लालचा अझै बढ्दै गरेको थियो। त्यो धनको लालचा बढ्दै गरेको श्रीनाथजीलाई चित्त बुझेन। यिनी त अझै पनि धन बटुल्दैछन्, अनमोल अविनाशी धन चाहिँ तारतम धन पाइसके, नाश नहुने धन चाहिँ यिनलाई मिलिसक्यो, नाश हुने धनमा अझै लालचा बढाए, यिनलाई त्यो बन्धनबाट झिक्नु पर्यो भन्ने जानेर एकै रातमा तुफान बाढी आएर नदीको तीरमा राखेका 99 जहाज एकै रातमा सबै जहाज नदीमा डुब्यो समुद्रमा। भोलिपल्ट किनारमा एउटै जहाज बाँकी छैन। अनि उहाँ साह्रै खुसी हुनुभयो, म यो अल्झेर बस्ने थिएँ, धनमै म जीवनभरि लुब्ध हुने थिएँ, परमात्माले मेरा लागि ठुलो दया गर्नुभएछ। अब यसको कमाइ गर्ने जति चाहिँ जम्मै झिकिदिएपछि त अब अविनाशी कमाइमा लाग्छ नि यो भनेर एकै रातमा सबै डुबाइदिनु भयो। अनि उहाँलाई खुसी लाग्यो अरे, आहा यो अल्झन झिकिदिनु भयो परमात्माले, बडो खुसी हुनुभयो। अब लालदाससँग जसलाई खाली लेखेर हात भनेको छ उहाँले चौबेमा, म खाली हाततिर निस्केँ। तर लालदासलाई यो ब्रह्मज्ञान कसरी आयो भन्दा भागवतबाट। भागवत कथा गर्नुहुन्थ्यो, तर उहाँलाई भागवत आफूले कथा गरे पनि भागवतको रहस्य थाहा थिएन, भागवतको महत्त्व थाहा थिएन। कथा थाहा थियो, मुग्ध बनाउनुहुन्थ्यो श्रोताहरूलाई, सारा कथाको बहानाले सुन्न पनि आउँथे। तर उहाँको पसलमा दिनौँ दुध बेच्न आउने एकजना ब्राह्मण थिए, उनी प्राणनाथजीको शिविरमा पनि दुध बेच्न जाँदा रहेछन्, चतुरा नाम गरेका ब्राह्मण। अनि दुध बेच्न जाने, तर प्राणनाथजीले कथा गर्दा त्यही भागवतकै कथा सुनाउनु हुँदो रहेछ र अखण्ड रास अखण्ड ब्रिज यो दुईटाको परिभाषा अलग रूपले दिनुहुँदो रहेछ। त्यहाँ सुन्दा रहेछन् चतुरा भाइ। फेरि लक्ष्मणजीका सेठका दुध लिएर गयो, त्यहाँ पनि त्यही कथा सुनाउनु हुँदो रहेछ। लक्ष्मण सेठले पनि अखण्ड ब्रिज अखण्ड रास शब्दमा आएको त भन्नुभयो, उद्देश्य चाहिँ खोल्नु सकेन। यता प्राणनाथजीको भेद अलग्गै थाहा पाएर चतुरा ब्राह्मणले प्राणनाथजीसँग तारतम लिएछन्। यो ज्ञान पो अनमोल रहेछ त लक्ष्मण सेठको ज्ञानभन्दा आत्मकथा त यहाँ पो पाइँदो रहेछ भनेर चतुरा ब्राह्मणले तारतम लिएका थिए। अनि त्यो तारतमको रहस्य बुझिसकेपछि लक्ष्मण सेठ कहाँ गएर उनले भने, सेठजी तपाईँले यो भागवत कथा गरेको कति भयो? धेरै वर्ष भयो। ए त्यसो भए तपाईँलाई त धेरै रहस्य खोल्यो होला हो कि? खोल्यो हो। त्यसो भए अखण्ड ब्रिज र अखण्ड रास कहाँ छ त त्यो बताउनुहोस् त। यसो अल्मलिनु लक्ष्मण सेठ। अनि होइन तिमी नयाँ कुरा गर्दैछौ, यो त दिव्य दृष्टि खुल्नुपर्छ अनि थाहा पाइन्छ। कथा गरेको कति वर्ष भयो दिव्य दृष्टि खुलेन तपाईँको भने फेरि ती दुध बेच्नेवालाले होइन, एउटा दुध बेच्न आउने व्यक्तिले मलाई यस्तो जवाफ पो गर्दैछन् त यिनी, होइन तिमीले कहाँबाट यस्तो नयाँ कुरा ल्यायौ? मैले यहाँ नजिकै ठट्टा नगरमा एकजना सन्त आउनु भएको छ, उहाँको कथामा मैले सुने अखण्ड ब्रिज र अखण्ड रासको भेद रहस्य। उहाँले अविनाशी रहस्यलाई लिएर प्रश्न पार्नुभयो, तपाईँले त बिल्कुल प्रकृतिभित्रको कथामा जोड्नु हुँदो रहेछ, तपाईँलाई त आउँदो रहेछ नि त यो कथाको रहस्य भनेपछि आश्चर्य भएछ लक्ष्मण सेठलाई। लक्ष्मण सेठले विचार गर्नुभयो, ओहो यो नयाँ कुरो तिमीले थाहा पाएको रहेछ, ती साधुका मलाई लगिदेऊ त भन्दा त्यो साधुका नसोधिकन तपाईँलाई लानु सक्दिनँ, तपाईँ धनाढ्य सेठ हुनुहुन्छ, तर्क कुतर्क धेरै आउला तपाईँका, तपाईँलाई त्यहाँ लाने नलाने म गएर सोधेर अनि तपाईँलाई बताउला भनेर चतुरा फर्किनुभयो लक्ष्मण सेठका पासबाट। अनि प्राणनाथजीलाई गएर भन्नुभयो, यस्तो यस्तो सेठ हुनुहुन्छ, दिनभरि भागवत कथा गर्नुहुन्छ, अनि यो कथाको माध्यमले हजारौं भिड उहाँका पसलमा लाग्छ र व्यापार ठुलो हुन्छ उहाँको। मैले गएर हजुरले भनेका रहस्यमय प्रसङ्गलाई त्यहाँ अलिकति प्रस्तुत गर्दा उनले नौलो मान्नुभयो, तिमीले यो कुरा कहाँ थाहा पायौ? मैले भने मेरो गुरु हुनुहुन्छ नजिकै, उहाँले बताएको, ल मलाई त्यहाँ लगिदेऊ भन्नुभयो। मैले हजुरलाई नसोधी ल्याउन सकिनँ, उहाँलाई हजुरको कथामा ल्याउँ कि नल्याउँ? चतुराले सोध्नुभयो। प्राणनाथजीले भन्नुभयो, त्यही त हो मेरो आधार, जो पिपासु जिज्ञासु आत्मा छ त्यसलाई ब्रह्मज्ञानको रस पिलाउने मेरो उद्देश्य हो। त्यस कारणले तो क्या देखा दुनिया जो इनको ना करे अखण्ड। मैले आएकै थिएँ, मलाई सबै भक्तहरूलाई अखण्डको याद दिलाउनुपर्छ, त्यस कारणले अखण्डको याद नि जो बेनो बजायो छ बोलाइहाल। लक्ष्मण सेठ जानुभयो प्राणनाथजीको नजिक। पुग्ने बित्तिकै चुमक र फलामको जस्तो सम्बन्ध भयो। चुमकले फलाम नजिकै आफूपट्टि फर्केको छ भने आफूपट्टि तानिहाल्छ चुमकले। प्राणनाथजीको अलौकिक शक्तिले लक्ष्मण सेठको आत्मालाई तान्यो। हेर्ने बित्तिकै रोमाञ्चित हुनुभयो, अत्यन्त सबै शरीरका अङ्ग प्रत्यङ्गमा खुसियाली छायो। अनि पाउमा परेर दण्डवत गर्नुभयो। अब प्राणनाथजीले यिनलाई कसरी ल्याउने त, जुन बाटो जो हिँडेको छ त्यसलाई त्यही बाटोबाट ल्याउनु उचित हुन्छ भनेर, सेठजी तपाईँ त भागवत कथा गर्नुहुँदो रहेछ, भागवत कथाको रहस्य तपाईँले धेरै गरिसक्नु भएछ, म तपाईँलाई भागवतको एउटा रहस्यको कथा सोध्दछु, त्यसको उत्तर मलाई दिनुहोस् भनेर प्राणनाथजीले सोध्नुभयो। त्यो रातो दिन कथा गर्नुहुन्थ्यो लक्ष्मण सेठले आफ्नो पसलमा, तर कथा अर्कालाई सुनाउनु जस्तो होइन, आफूले बुझेर सुनाउनु अलग कुरा हो, सुनाउनु सजिलो हुन्छ। आफू त्यसभित्र डुबुल्की मारेको छ भए पनि त्यो सतहको गहिराईमा पुग्यो कि पुगेन थाहा हुँदैन, भनेर मात्रै रहस्य खुल्दैन। उनले हिँडेकै बाटोमा प्राणनाथजीले भनिदिनु भयो, तपाईँले द्वादश भागवतको 8, 9 र 10 अध्यायको मार्कण्डेय ऋषिको कथा सुन्ने गर्नुभएको छ, कथा गर्नु पनि भएको छ, मार्कण्डेयको कथाको परिभाषा मलाई लाउनुहोस् त भनेर प्राणनाथजीले सोध्नुभयो। मार्कण्डेयको कथा त उनले यति मात्रै जानेका थिए, मार्कण्डेय अल्पायुमा जन्मेका अनि शिवजीको अन्तिम वरदानद्वारा चिरञ्जीवी भएका, अनि उनी चिरञ्जीवी भएर ध्यान गर्न सफल भएका, यति मात्रै प्रकारको रहस्य खुल्दथ्यो। प्राणनाथजीले त्यही लक्ष्मण सेठले सुनाएकै मार्कण्डेयको कथाको इतिहास जब खोलिदिनु भयो, मार्कण्डेय ऋषिलाई नारायणले माया देखाउनु भयो। अनि माया कति बेर हेरे त मार्कण्डेयले भन्दा मार्कण्डेय ऋषिले माया हेरे लगभग एउटा चनौटामा चन्दनको गिडो एउटा हातमा लिएर पानी हालेर त्यो चनौटोमा चन्दनको गिडो घुमाइन्छ। घुमाउन सुरु गर्दा माया सुरु भयो। अनि त्यो चन्दनको चनौटोमा पुरा वरिपरि घुमाइ नसक्दा कथा सकियो। समय चाहिँ कति बित्यो? 7 कल्प 86 युग बित्यो। समय कति? चनौटामा चन्दनको गिडो वरिपरि घुमिसकेकै छैन। त्यही कुरो प्राणनाथजीले याद करो सोही साहित्य जो हँस्ने मागे खेल सो खेल खुसाई उठो कि अब खेल भन्ने चौपाई मूल मिलाउमा राख्नु भएको छ। अब यहाँ मार्कण्डेयले त्यो माया कसरी हेरे भन्दा आफू बसेकै ठाउँमा जहाँ बसेर माया सुरुवात मार्कण्डेयले, यो हजुरले कथा त सुनिसकेको छ, तर प्रसङ्गमा छोटकरीमा मृकण्डे ऋषिका पुत्र मार्कण्डेय अनि जन्मनी ग्रहमा उनको दिन दशा त्यस्तै 5 वर्ष पुगेका दिनमा मृत्यु हुने ग्रहले जन्मेका। अनि त्यो अल्पायुमा जन्मेको ज्योतिषीहरूद्वारा थाहा पाएपछि माताजी पीडित हुनुभयो। अन्त्यकालमा जन्मेको छोरा पनि अल्पायु रहेछन्। अब यिनको आयु वृद्धि हुने उपाय के होला भनेर ज्योतिषी हेराउँदा ज्योतिषीहरूले अनुभव गरेर आयु बढ्ने विषयमा एउटा उदाहरण दिएछन्। अभिवादनशीलस्य नित्य वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयु विद्या यशो बलम। आफूभन्दा मान्यजनलाई अभिवादन भनेको प्रणाम गर्यो भने चारवटा चिज बढ्छ। के के बढ्छ? आयु बढ्छ, विद्या बढ्छ, कीर्ति बढ्छ, बल बढ्छ। अब कुन चाहिँ आमालाई आफ्नो छोराको अल्पायुमा जाओस् भन्ने मन कसको थियो र? अनि माताजीले बच्चै अवस्थादेखि त्यो बच्चालाई जो जो घरमा आउँछन् उसका पाउमा लगेर बच्चालाई आफै ढोगाउन थाल्नुभयो। अनि सानो बाबिसर हिँड्न नसक्ने आमाले ढोगाउनुहुन्थ्यो। जब उभिएर हिँड्न थाल्यो, आमाले आएका सबै व्यक्तिलाई ढोगाउन थाल्दा बच्चाले के थाहा पायो भने घरमा आउनेलाई ढोग्नु पर्ने रहेछ भन्ने उसले सोच्न थाल्यो। जब 5 वर्ष लाग्यो त्यो बच्चा, त्यही बेलामा देवर्षि नारद उनका पासमा आइपुगे। बालक आफै कुदेर गएर नारद ऋषिका पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्यो। साष्टाङ्ग भनेको 8वटा अङ्गले जमिनलाई छोएर, उरसा, शिरसा, दृष्ट्वा, मनसा, वचसा तथा पदभ्याम, पादुभ्याम, जानुभ्याम प्रणाम साष्टाङ्ग उच्यते। 8 अङ्गले जमिनलाई छोएर दण्डवत भनेको लौरो जस्तै सुतेर प्रणाम गर्ने, त्यसलाई साष्टाङ्ग दण्डवत भनिन्छ। अनि देवर्षि नारद भगवान विष्णुकै अंशावतार हुनुहुन्थ्यो। उहाँ विष्णुका परम भक्त पनि हुनुहुन्थ्यो। देवर्षि नारदलाई त्यो सानो बच्चाले ढोगेको देखेर आशीर्वाद दिनु मन लाग्यो। आयुष्मान भव, यशस्वी भव, दीर्घजीवी भव, कीर्तिमान भव। अनि नारदीको यो आशीर्वाद सुनेर आमा जुरुक्क उठेर ताली बजाएर नाच्न थाल्नुभयो। देवर्षि छक्क पर्नुभयो, होइन आमा, मैले तपाईँको बच्चालाई आशीर्वाद, तपाईँ किन नाचेको? मेरो छोरा 5 वर्षमा मर्नेवाला थियो, मान्यजनलाई ढोगे 4 चिज बढ्छ भनेर ज्योतिषले बताएका थिए। मैले यो बच्चालाई त्यो बानी सिकाएको थिएँ। तपाईँलाई ढोग्दा तपाईँले 4वटा चिज बढ्ने नै आशीर्वाद दिनुभयो। आयुष्मान भव, अब आयुष्मान आयुवाला हुनेछौ, कीर्तिमान भव, दीर्घजीवी भव, यशस्वी भव। यो आशीर्वाद तपाईँले दिएपछि अब मेरो छोरो न कहिले मर्छ, न कुनै प्रकारको यसलाई सङ्कट आउँछ, सबै प्रकारको निपुण गरिदिनु भयो। अनि म खुसी भएर नाचेँ कि। नारदजी छक्क पर्नुभयो, लौ बर्बाद गरिछु मैले, मेरो उपदेश, मेरो ज्ञान, मेरो शिक्षा कसैका लागि अनुपयोगी हुँदैन, सब उपयोगी हुन्छ। सबै अत्यन्तै मार्मिक रूपले मेरो वचनलाई स्वीकार गर्छन् र मेरो ज्ञानलाई स्वीकार गर्छन्। अनि यो कारणले मलाई सबैले नारद, यसको उपदेश रद्दी छैन, ज्ञान रद्दी छैन, आशीर्वाद रद्दी छैन भनेर मेरो सदैव नाम नारद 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 भनेर पुकार गर्छन्। अब मैले दिएको आशीर्वाद यो बच्चा मर्यो भने मेरो नाम ना चाहिँ हट्छ, रद मात्रै बाँकी रहन्छ, रद्दी काम नलाग्ने म हुन्छु। मेरो नाम नारद नै बनाउन अब उपाय गर्छु भनेर तुरुन्तै वायु वेगले शिवजीका पासमा पुग्नुभयो देवर्षि। त्यहाँ गएर शिवजीलाई त्राहिमाम प्रभु त्राहिमाम भन्दै पुग्नुभयो। सङ्कट नपर्दा त्राहिमाम कसैले भन्दैन। देवदूतहरू के समाचार लिएर आए? शिवजीले सोध्नुभयो, प्रभु जटिल कार्य पर्यो, छिटोभन्दा छिटो हजुर पृथ्वीमा जानु पर्यो, अत्यन्त सङ्कटकालीन अवस्था छ। देवर्षिका कुरा सुनेर नारदको पछि लागेर शिवजी आउनुभयो। कहाँ? जुन ठाउँबाट नारद गएका थिए त्यही ठाउँमा। अब त्यो बच्चा जो आए पनि कुदेर गएर प्रणाम गरिहाल्दथ्यो। शिवजीलाई पनि नारदीको जस्तै गरी साष्टाङ्ग दण्डवत प्रणाम गरिदियो बच्चाले। शिवजीले पनि त्यही आशीर्वाद दिनुभएछ, आयुष्मान भव, यशस्वी भव, दीर्घजीवी भव, कीर्तिमान भव। अनि त्यतिखेर आमाले बोल्नु परेन, नारदीले पक्रनुभयो, हे देवाधिदेव महादेव, अब हजुरले आज नसोचिकन यो बच्चालाई आशीर्वाद दिनुभयो। यो बच्चा त 5 वर्ष पुगेका दिनमा मर्ने ग्रहमा जन्मेको छ। अनि अब तपाईँले यो बच्चालाई दीर्घजीवी भनिहाल्नुभयो, आयुष्मान भनिहाल्नुभयो। केही गरी यो बच्चा मर्यो भने शिव जति असत्यवादी कोही छैन दुनियाँमा, उहाँले बोलेको एउटै नि पुग्दैन भने विश्वभरि फैलाइदेऊ। किन र तपाईँले यो बच्चालाई आशीर्वाद दिनु, यो त मर्छ नि त 5 वर्षमा, अनि तपाईँले दिए आशीर्वाद लाग्छ? शिव जति फटा बोल्ने कोही रहेछ भनेर म फैलाइदिउँ दुनियाँमा, यसो पो तर्साइदिए नारदले। त्यस्तो छ नारद, त्यस्तो त छ त, त्यसो भए नारद, आजदेखि पृथ्वी प्रलय नभएसम्म म यसका लागि कालै पठाउँदिनँ। हेर्नुहोस् त कस्तो अचम्म भयो। जबसम्म पृथ्वी रहन्छ तबसम्म यसलाई म कालै पठाउँदिनँ, मेरो वचन आज अटल भयो। अब त्यही कारणले अष्ट चिरञ्जीवी भन्ने हजुरहरूले सुनेको होला। अश्वत्थामा, बलि, व्यास, कृपाचार्य, परशुराम, हनुमान, मार्कण्डेय यी कहिल्यै पनि पृथ्वी प्रलय नहुन्जेल मर्दैनन्। हाम्रो पाटनमा एकपल्ट अश्वत्थामा आउनुभएछ मङ्गल बजारमा है, त्यहाँ गएर बुढापाकाहरूलाई सोध्नुहोस्। अनि तीबाट बुढापा गइसक्नुभयो, तेल बेच्ने व्यापारी हुनुहुँदो रहेछ मङ्गल बजारमा। अश्वत्थामा हाम्रो यो प्रवीण बाबु जस्तै अग्लो, लगभग 8-10 हात अग्लो व्यक्ति आउनुभएछ, फेटा बाँधेर आउनुभएछ। अनि तेल पसलको साउलाई गएर भन्नुभएछ, लौ न मेरो घाउमा अलिकति तेलको जरुरत परेको थियो, टाउकोमा घाउ छ मेरो, तपाईँ मेरो टाउकाको घाउमा तेल हालिदिने भन्नुभएछ। यिनको घाउमा तेल कति जाला, ज्यादा गई एक मानु जाला भनेर हुन्छ, कति चाहियो, टाउको खाल्टोभरि तेल हालिदिनुहोस्, खाल्टो भरियोस् है मेरो भन्नुभएछ अश्वत्थामाले। अनि बिचरा सेठले थाहा नपाएर तेल साउले भयङ्कर ड्रमका ड्रम तेल जम्मै हाल्दा नि टाउको भरिएनछ। हेर्नुहोस् है पाटनको कुरा अश्वत्थामालाई। अनि आत्तिएछन् साउ, नडराउ साउ, तिम्रो सम्पत्ति भरिभराउ हुन्छ, त अलग भएछ। यी पाटनमा आएका छन् अश्वत्थामा। भन्नुको तात्पर्य त अहिलेसम्म नि 8वटा चिरञ्जीवी ठाउँ ठाउँमा बसेर आफ्नो तपस्या आफ्नो धर्म गर्दैछ। ती मार्कण्डेय ऋषिलाई शिवजीले भन्नुभएछ, अब म यसका लागि कालै पठाउँदिनँ। अनि आज उहाँ महाराजले भन्नु पनि एउटा चौपाई, गुणमुख बोली भलो नबनाबो, अवगुण नराखो छानो हो। कसैका अगाडि उसलाई सुर्याइयो भने, तपाईँ गतिलो तपाईँ महान भनियो भने उसले आफ्नो दुर्गुण फाल्न मान्दैन, जान्दैन। म त ठुलो छु नि, मलाई त ठुलो मान्छे त ठुलो बनाए, अब किन निहुरेर हिँड्नु भने जस्तो अभिमान आइहाल्छ। प्राणनाथजीले के भन्नुभयो भने, म फलानु गतिलो भनेर उसको भलो बढाइ म गर्दिनँ, त्यसका दुर्गुण अवगुण जति त्यो चाहिँ म देखाएरै छोड्छु भनेर अवगुण नराखो छानो, दोष सबै एउटै बाँकी राख्दिनँ, प्राणनाथजीको सिद्धान्त हो। अब यता मार्कण्डेयलाई चाहिँ शिवजीले आशीर्वाद दिइसकेपछि आमाले खुसी भएर भन्नुभयो, छोरा अब तिमी यो हामी गए पनि पृथ्वी रहन्जेल तिमी जिउँदै रहन्छौ, अब तिम्रो अगाडि कालै आउँदैन, तिमी त महान भइहाल्यौ भनेपछि अब त फुर्किएछ केटाकेटी। केटाकेटीका सामनेमा कहिल्यै पनि उनीहरूको सुर्याएर बडपनको कुरा दिनु हुँदैन। गल्ती गरेकै रहेछ भने पनि छुपाउन खोज्छ बाबुआमाले। अरू त्यस्ता मेरो छोराछोरी त्यस्तो होइन, त्यो बाबुआमाको एउटा ममताको कारण हो। गल्तीलाई गल्ती देखाउनै पर्छ त बच्चो सुध्रिन्छ। आमाले यो भनेपछि छोरो सुरिएछ र मलाई किन चाहियो धर्म कर्म, के कहिले म मर्ने, मलाई कालले छोड्दैन, केही गर्दैन मलाई, अब उपदेश मलाई किन चाहियो, धर्म कर्म किन चाहियो भन्ने पक्षमा पुग्नुभयो। अब आमाले सोध्नुभयो, व्यर्थै सोधेको छु मैले, छोरो त लाइनमा नआउने भयो, अब मैले यसलाई केही सद्मार्गको बाटोमा पनि लानुपर्छ। फेरि सोचेर, बाबु तिमी दीर्घजीवी त भयौ, तर भगवानको भक्त पनि हुनुपर्छ है, भगवानको भक्ति गर्नुपर्छ। जतिसुकै महान भए पनि पहिला तामा आकाश छेद्ने गरी टुप्पो तिखारिएर माथितिर उकालो लाग्छ, माथि पुगिसके निहुरेर भुइँतिर यी लत्रिनुपर्छ। यो तामाको घमण्ड सिद्धियो नि, अब लत्रो भइमा एक दिन दोब्रिनुपर्छ। त्यो प्रकारले तिमी अब योग्य गुरु खोजेर गुरुद्वारा ज्ञान लिएर तिमी भगवानको परम भक्त बन्नुपर्छ, अनि तिम्रो कीर्ति ज्यादै रहन्छ भनिदिनु भयो। अनि उनले विचार गरे, आमाले भनेको मानौ न त निस्केर हेर्दा बाटोमा देवर्षि नारदै फेला परे। मेरी आमाले भनेको ज्ञान सिक्नुपर्छ अरे भनेर सोधेपछि, लौ त्यसो भए तिमी ज्ञान सिक्न सक्छौ, याद गर्न सक्छौ भगवानको भने एकान्तमा बसेर श्री विष्णु भगवानको आराधना गर्नु।
भगवान विष्णुको पूजा अर्चन गर्नु, सबै भक्ति मार्गका सिद्धान्त बताइदिनु भयो र 12 अक्षरको विष्णुको नाम सुनाउनु भयो नारदले। ओम नमो भगवते वासुदेवाय भन्ने द्वादक्षरी मन्त्र दिनुभयो र भन्नुभयो, ल जाऊ, अब तिमीले यो श्री विष्णुको मूर्ति बनाउनु, बालुवाकै अक्षता बनाउनु, जङ्गलबाट फुल टिपेर ल्याउनु, फल टिपेर ल्याउनु, अनि चन्दन घोटेर बालुवाको मूर्तिलाई चन्दन चढाउनु, फल चढाउनु, फुल चढाउनु, अनि द्वादक्षरी मन्त्र जप्नु। तिमीलाई एक दिन साक्षात्कार हुन्छ भगवानको भनेर नारदले बताइदिनु भयो। उनी गए नदी किनारमा, चिसो बालुवाको खोला नजिकैको चिसो बालुवाको मूर्ति बनाए, विष्णुको मूर्ति बनाएर त्यसै विष्णुलाई साक्षात विष्णु सम्झे। जङ्गलबाट फलफुल लिएर आए, एउटा काठको गिडो चन्दन ल्याए, एउटा चनौटो ठिक पारे, अनि गएर अक्षता बालुवाकै बनाएर भावले पूजा गरे। पूजा गरेर ती बसेर द्वादक्षरी मन्त्र जप्न थाले। ओम नमो भगवते वासुदेवायको नाम जप्ता जप्ता हजारौं वर्ष बितेछ। हजार नभएर हजारौं वर्ष बित्यो। ओहो, अब त धेरै दुःख गरियो मेरो भक्तले। नारदजीबाट मन्त्र पायो, मेरो ठुलो तपस्या गर्यो, भक्ति गर्यो, अब दर्शन दिन जानु पर्यो भने श्री विष्णु भगवान त्यसै स्थानमा दर्शन दिन आउनुभयो। भक्त, तिम्रो भक्तिदेखि म प्रभावित भए, तिमीले मलाई धेरै धेरै गुण लगायो, मेरो नाम जप्यौ, अब म तिमीलाई वरदान दिन्छु। यसो हेरे, शङ्खचक्र गदा पद्मधारी चन्द्रबाबु विष्णु। उनले भने मलाई वरदान चाहिँदैन, किनभने म चिरञ्जीवी हुँ। कसैले दुःख पर्यो भने सुखको याद गर्छ, मलाई दुःखै हुँदैन, मृत्यु नै छुँदैन, कालले नै छुँदैन, केही कुराको कमी नै हुँदैन, मलाई किन चाहियो तपाईँको वरदान? कोही अरू कसैलाई अभागीलाई दुखीलाई कसैलाई दिनु मलाई चाहिँदैन, मलाई ऋण लाग्यो नि त। भक्तले मेरो नाम जप्ता जप्ता मलाई ऋण लगाएको छ, मैले ऋण त तिर्नुपर्छ नि भक्तलाई। मेरो नामै भक्तवत्सल हो, भक्तको वशमा मैले पर्नै पर्छ। तिमीले वरदान नलिई सुखै छैन, माग, जे चाहिन्छ त्यही दिन्छु, पक्का दिनुहुन्छ दिन्छु। त्यसो भए मलाई मेरा गुरुले भनेको थियो भगवानको माया अपरम्पार छ भनेको थियो, तपाईँको माया देखाउनुहोस् न त, मलाई त्यति भए पुग्यो, अरू केही चाहिँदैन भनेर वरदान मागे। माया त दुष्टलाई देखाइन्छ चेतावनीको लागि, तिमी त भक्त भइसकेका छौ, तिमीलाई मायाको जरुरत छैन, नमाग माया। कि तपाईँले सोध्न जान्नु भएन, होइन भने मैले मायाको दिनु, माया देखाउनु अरू चाहिँदैन। भक्तिमा नि अभिमान, यो अभिमानलाई अझै ठिक पार्नुपर्छ भनेर भगवान विष्णुले थाहा पाउनुभयो। ल आजको 7 दिनमा मेरो माया तिमीले थाहा पाउनेछौ भनेर विष्णु अन्तर्ध्यान हुनुभयो। उनको दैनिक नियम अनुसार ओढारमा बस्छन्, बिहान उठ्छन्, नदी किनारमा जान्छन्, दियाक्रिया गर्छन्, नुहाइधुवाइ गर्छन्, बालुवाको मूर्ति विष्णुको बनाउँछन्, पूजापाठ गर्छन्, जप गर्छन्। यो नीति नियम हुँदै हुँदै 6 दिन बित्यो। 7 दिनको दिनमा मूर्ति पनि बनाए, चन्दन पनि ठिक पारे, सबै सामग्री ठिक पारेर अब चन्दन घोट्ने बेलामा उसलाई मनमा के आयो भने आज 7 दिन भयो, थाहा पाउला के हुँदो रहेछ भन्नुहुन्थ्यो, कस्तो होला त भगवानको माया भनेर मनमा तर्कन जो आएको थियो। यसो आँखा खोलेर हेर्दा त विशाल जुरा उठेर चारैतिर नदीको बहाउ पो आएछ। एकपट्टि खाली भए भाग्न पाइन्थ्यो, चारैतिर नदीको विशाल बहाउ भएपछि भाग्न सक्ने उपाय भएनछ। अब भागौँ भन्दा हुँदै नदीले स्वाट्ट पल्टाइदिइहालेछ, बग्न थालिहाले। अनि अलिक पल्लो छाँगाबाट छ्वाप्प तल झारिदियो, आत्तिएर फेरि त्यो छाँगाबाट बाहिर निस्कन लाग्दा अलि तल गोहीले मुख गरेर बसेको रहेछ, सबै मुखभित्र हाल्यो गोहीले। फेरि कसो कसो छटपटेर मुख खोल्या कपाल बाहिर आए, फेरि बग्दै गए, माछा ठुलो माछा बसेको रहेछ, आ गरेर बसेको, स्वाट्टै निल्यो माछाले। लौन नि परेमा माछाको पेटमा भन्दै थिए, माछाले चबाउन मुख खोल्दा फेरि बाहिर आए, फेरि बगे, फेरि बग्दै जाँदा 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 कयौँ वर्ष बित्यो। अब एउटा किनारमा बरको रुख रहेछ, त्यो बरको रुखको हाँगामा सजिलो हाँगै हाँगा भएको बरको रुखको हाँगामा भेट्टाएर अब यो यत्रो चिसो पानीमा बगी अब यो रुखमा आराम गर्छु अनिवार्य भनेर रुखमा च्याप्प रुखलाई समाएर हाँगा समाउँदै चढ्दै माथिर लागे। अनि पर रुखको आधा आधा जो पुगेका थिए त्यहाँ यसो थकाइ मारेर हेर्छ भन्दा त्यो बरको पातमा उतारो परेर एउटा बच्चा सुतेको रहेछ। त्यो गोडाको बुढी औँलो मुखमा च्यापेको रहेछ। त्यो पात हल्लिँदा बच्चा पातमा फेर्ली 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 हल्लिँदो रहेछ। भागवतको श्लोक छ यसको, बटस्य पत्रम सपुटे शयानम बालम मुकुन्द मनुषा स्मरामी भन्ने श्लोक आउँछ। बरको पातमा उतारो परेर सुतेको बालक, म त बगेर I यो कसको बच्चा बगेर आयो होला र पातमा अल्झेर टाँसिएछ कठै भएर। कसरी टाँसियो होला बच्चालाई हेर्नु यसो गयो भने बच्चाले बगेर तानेछ, पेटभित्र पुर्याइदिएछ। पेटभित्र त उनले बाल्यकालदेखिको सबै कुराले देखे, वाक्क उगेल्दो रहेछ, फेरि भरिमा झर्नु पनि भनेर तानिहाल्दो रहेछ। सातपल्ट तान्दै उगेल्दै गर्दा सात कल्प भएछ उनलाई। अनि अन्तिमको बेलामा चाहिँ परै पुग्ने गरी वाक्क उगेलिएछ बच्चाले। फुत्त पानीमा झरेको त स्त्री जाति भएर पो झरेछ र अघि त ऋषि पुत्र थिए, अहिले त स्त्री भएछ। अनि बग्दै गए, फेरि जाँदै जाँदा स्त्रीका शरीरका जवानीका चिन्हहरू देखिन थाल्यो। मर्म पर्यो, शरीरमा कपडा छैन, अब कसरी जाउँ? बग्दै छन्, तरुणी भइसकियो, कोही पुरुष नारी कोही देखिँदैन, एक्लो बगेको छ पानीमा। बग्दा बग्दा कति भुमरीमा परियो, कति ठक्कर खाइयो, तर पनि सहायता कहीँ पाइएन। को मान्छे भेटिएन र एउटा कपडा मागेर यो जवानीको शरीरको अङ्गलाई छोपौँ भनेर आत्तिएर बग्दै थिए। तल एउटा धोबी कपडा धोइराखेको रहेछ। ए कपडा धुने धोबीका कपडा छ, एउटा कपडा गएर माग्नु पर्यो भनेर त्यही धोबीको घाटपट्टि पौडी खेल्दै खेल्दै नजिकै पुगेर टुक्रुक्क बसेर हातले छाती छेकेर टाउको बाहिर निकालेर भन्न लागे, महाशयजी मलाई धेरै कठिन भयो, जाडो भयो, नाङ्गै छु, एउटा कपडा दिनुहोस् न भने। ए यो कपडा तिमीलाई दिने ल्याएको हो, राजाको कपडा, एउटा कपडा हरायो भने राजाले मलाई जरिवाना गर्छन्, जेल हाल्छन्, जाऊ अन्त। यत्रो वर्ष काहीँ पनि कोही मान्छे भेटाइन, कपडा नि पाइन, मलाई साह्रै गाह्रो भयो, एउटा कपडा दिनुहोस्। हुँदैन, दिन्न कपडा मैले जरिवाना बोक्नु छ र। अब हिन्दीमा एउटा कहावत आउँछ, मर्दा क्या नै करता, अब सबसे बुरी मजबुरी भनेको छ। आपद परेपछि व्यक्तिले धर्म थाम्न पनि सक्दैन, सङ्कटमा जो जोगाउँछ त्यही हो धर्मी हो। यतापट्टि उनले विचार गरे, म कहाँ जाउँ त, आजसम्म कोही भेट्टाइन, बरु तपाईँकी श्रीमती भएर तपाईँको घरको सेवा गरौँला, एउटा कपडा दिनुहोस्। यता धोबीले विचार गर्यो, मेरी श्रीमती मरेको धेरै वर्ष भयो, म एक्लो जीवनमा घर परिवार पनि हेर्नुपर्ने, जागिर पनि खानुपर्ने, अब दैवले एउटा श्रीमती बगाएर ल्याइदिएछ नि त, एउटा कपडाको जरिवाना तिरौला राजालाई भनेर मेरो साथमा जान्छौ त, मेरो श्रीमती हुन्छौ? हुन्छु। त्यसो भए मैले हराएको काम सबै गर्नुपर्छ, हुन्छ गरौँला, कपडा त दिनुहोस्। एउटा कपडा फालिदियो पानीमा, त्यो कपडा पानीभित्रै बेरेर आए बाहिर, धोबीले घरमा लिएर आयो। घरमा ल्याउनु त घरमा श्रीमती नभएको घर बडार कोडार छैन, फोहोर कसिकर पुरै घरभरि। सानसाना केटीकेटीहरू धोबीका पहिलाका बच्चा बस्यौरा पारे चाहिँ आँगनमा दिशा दिशाको थुप्रो, घरमा माकुराको जालो वरिपरि लागेको, घर पटपट्टि फुटेको। धोबी मान्छेहरू सबै साफ गर, मलाई ट्याममा खानेकुरो लिएर घाटमा आइज भन्छ। अब बिचरा त्यही धोबिनी भएर सारा काम गर्न थाले। अब घरको काम त गर्यो गर्यो, ढिलो भयो भने धोबीले आएर चुल्ठ्याउँछ, पिट्छ, लछार पछार गर्छ, जाउँ कहाँ त कबुल गरेको छ अहिले छोडिदिन भनेर त्यो पनि सहनु पर्यो। हुँदै हुँदै धेरै वर्ष बसेर 7वटा छोरा जन्मेछन् धोबीका पासबाट, ती ऋषिको 7 भाइ छोरा जन्मे। केटाकेटीको सेवा नि गर्नु छ, पहिलाका टोरा पनि छन् फेरि। अब भगवान नारायणले विचार गर्नुभएछ, अब त चेत्यो होला हो, यो माया देख्यो यो केटाले, अब जानु पर्यो भनेर भगवान ब्राह्मण भेषमा एउटा गीता काखी च्यापेर आउनुभएछ आँगनमा र यो घरमा कोही हुनुहुन्छ? अब यी धोबिनी बनेकाले त यति प्रकारले रिसाएछन् उनी, होइन यो छोरो मान्छे मेरा घरमा किन आयो, किन आएको, कथा सुनाउन आएको, तिम्रो कथा सुन्न बसेको म।
ढिलो भयो भने धोबीले मलाई मारकाट गरेर पिट्छ। अब तिम्रो कथा सुनेर बसौँ कि धोबीको सेवा गरौँ? जाऊ, तिम्रो कथा सुन्नु जरुरत छैन। छोरी मान्छे भएको ठाउँ तिमी छोरो मान्छे आएर यहाँ अल्मलिउने काम नगरेर गइहाल। भगवान्ले आज विचार गर्नुभयो भने ओहो पुरै भिजेछ है माया भयो, यसले त आफ्नो पुरानो कमल पनि बिर्सेछ, सबै कुरा बिर्सेछ। आज भइगयो, जानुभयो भगवान। भोलि त्यही टेम पारेर आउनुभयो, भोलि पनि त्यस्तै तिरस्कार छ। तेस्रो दिन भगवान्ले विचार गर्नुभयो अरे अब त्यसो होइन, यो मायामा डुबेको व्यक्तिलाई पहिला त्यसका हृदयभित्र मेरो शक्ति पठाइदिनु पर्यो। मेरो शक्ति पठाएपछि उसले भित्रबाट भगवानप्रति श्रद्धा जाग्दछ, धर्मप्रति आस्था जाग्दछ, अनि म मेरो कथा सुनाउँछु भन्ने भगवानलाई विचार भयो। अनि आधा शक्ति आफ्नो भित्र मार्कण्डेयका दिलमा पठाइदिनु भयो। तारतम्यमा किरन्तनमा के लेखेको छ भने के कलश किताबमा त्यो पिया मिले आएकै सबै छुडाइ स्वाभिन्न। परमात्मा पनि हर व्यक्तिका दिलमा आएर नबस्दिए भए हामीलाई मानिस हुँदै यहाँ आउन कहाँ मन लाग्छ र? न सुन्न मन लाग्छ न आउन मन लाग्छ। परमात्माले पठाउने अनि हामी सुन्न पाउने हो नि। त्यसै गरी मार्कण्डेय ऋषिलाई पनि विष्णुले आधा शक्ति पठाइदिनु भयो। अनि मात्र यो घरमा को छ भन्नुभयो। पछि होइन यो बाहुन आएको टिपिदिनु भयो, दक्षिणा मागेको छैन, खानेकुरा मागेको छैन, एक अध्याय पाठ नसुनाई नखाने चलन मेरो। अब एक अध्याय पाठ सुन न भन्दा यो बाहुनको त पापै लियो हो मैले। हे बाजे एकछिन बाहिर उभिनुहोस्, म भित्रको धन्दा सकेर पिँढीमा जाँतो राखेको छ मैले, गहुँ पिट्न त्यहाँ पिँढीमा आउँछु म बाहिर, तपाईँले ठुलो स्वरले कथा गर्नु, म बिस्तारो जाँतो चलाउँछु, मेरो पिठो पनि तयार हुन्छ, तपाईँको अध्याय पनि पुरा हुन्छ भनेर भित्रैबाट कुरा गरे। हुन्छ नि त भन्नुभयो भगवान्ले ब्राह्मण भेषमा। अनि भित्र धन्दा सकेर जाँतोमा ओहिरो हालेर भन्नुहोस् त बाजे तपाईँको अध्याय कस्तो छ। अब भगवान्ले अध्याय त्यही सुरु गर्नुभएको थियो। के सुरु गर्नुभयो? अघि मृकण्डे ऋषिका पुत्र मार्कण्डेय 5 वर्षमा मर्नेवाला ग्रहमा जन्मेका रहेछन्। त्यसलाई ज्योतिषीहरूले धर्म कर्म गर्यो भने, मान्यजनलाई नमस्कार गर्यो भने, प्रणाम गर्यो भने 4 चिज बढ्छ भनिदिएछन्। अनि उनकी आमाले उनलाई प्रणाम गर्नु सिकाइछन्। प्रणाम गर्दै गर्दै तयार भएछ। एक दिन देवर्षि नारद आएछन्, नारदीलाई ढोग दिएछ। नारदले 4 चिजको आशीर्वाद दिएछन्, खुब खुसी भएछ। अनि आमाको कुरा अर्की नमान्ने भएछ, घमण्डी भएछ। त्यतिखेर आमाले कोही गुरु खोजेर भगवानको भक्ति गर भनिछन्। अनि उनले फेरि घुम्दै त्यो बच्चाले नारदलाई गुरु थापेर विष्णु भगवानको मन्त्र लिएछ। ह गुरुबा, ठ्याक्कै मेरो जस्तो चाहिँ मिल्दो मिल्दो धेरैजना आपत पर्छ क्या, कथा त मिठो रहेछ है भन्न थाले। त्यहाँबाट भगवानको आराधना गर, विष्णुको जप तप गर, पाठ गर भनेर भगवानको आराधना गर्न देवर्षि नारदले पठाएछन्। नदी किनारमा बसेर बालुवाको विष्णु मूर्ति बनाएर अनि उनी त्यो गर्ने ठाउँमा बग्दै जाँदा कहिले भुमरीबाट झर्दा रहेछन्, कहिले छाँगोबाट झर्दा रहेछन्, कहिले गोहीले निल्दो रहेछ, कहिले माछाले निल्दो रहेछ। अनि एउटा रुखको हाँगोमा एउटा बच्चा फेला पारेछन्। बच्चालाई हेर्छु भन्दा त बच्चाले उहेल्दै निल्दै गरेर 7 पल्ट उहेल्दै निल्दै गरेछ। पछि वाक्क उहेल्दा नारीमा र भैँमा झारिदिएछ। ओहो, ठ्याक्कै मेरो जस्तो मिल्दो जुल्दो कथा छ बाजे, कथा त बडा घर पर्यो है मलाई, अझै सुनाउनुहोस् त बाजे भन्न थाले। अनि त्यहाँबाट बग्दै बग्दै धोबी कहाँ गए, धोबीसँग कपडा मागे, धोबीले धेरै इन्कार गर्यो। म तिम्रो श्रीमती भइदिन्छु र कबुल गरे। धोबीले बाचा गराएर कपडा लिएर आए। घरमा धेरै फोहोर, बाकुराको जालो घरभरि लागेको, बच्चा धेरै भएका सबै फोहोर सहर गर्नु पर्ने। धोबीले कहिले कहिले बेजोडले पिटपाट गर्दो रहेछ। एक दिन उनी जाँतो पिँध्दै रहेछ र भगवान कथा सुन्नु, मेरै कथा रहेछ भन्ने बित्तिकै चन्दन घोटेको ठाउँमा मार्कण्डेय बिउजे। जहाँ चन्दन घोटेको त्यही बिउजे कति भयो भन्दा चन्दनको फेरो घुमिसकेका रहेछ। त्यसै गरी याद गर्दो सोही ताल भन्नुभयो प्राणनाथले प्रकाश हिन्दुस्तानीमा नि। झले मार्कण्डेय बिउजाउँदा त जुन समयमा घोट्नु बसेको चन्दन चन्दनको फेरो वरिपरि घुमिसकेका रहेनछ। हो त्यतिखेरमा कति हेरेछन् मार्कण्डेयले माया, 7 कल्प 86 युग। त्यसै गरी मूल मिलाउमा बसेका आत्मालाई अक्षर ब्रह्मको तिलसमको खेल श्रीराजीले कसरी देखाउनु भएको अरे भन्नु माया कति भन्दा याद करो सोही साइत जो हँस्ने माग्या खेल, सो खेल खुर्सानीको उठ्नु कि जाबो खेल कुन साइडमा खेलेर बसेको त्यही साइडमा उठ्नुपर्छ अरे। साइड भनेको कति हुन्छ? तृतीय स्कन्ध भागवतमा लेखेको छ है साइडको विषयमा। उदाहरण दिँदा सबभन्दा सानोभन्दा सानो चिजलाई साइड भनिन्छ। साइडभन्दा धेरै ठुलो चिजलाई तसरुणो भनिन्छ। तसरुणोभन्दा धेरै ठुलो चिजलाई परमाणु भनिन्छ। परमाणुभन्दा धेरै ठुलो चिजलाई अणु भनिन्छ। अणुभन्दा धेरै ठुलो चिजलाई निमेष भनिन्छ। निमेष भनेको आँखा झिम्क्याउने समय। 15 पल्ट आँखा झिम्क्याउने समयलाई एक काष्ठा भनिन्छ। अनि 30 काष्ठा हुँदा एक मुहुर्त हुन्छ। 30 मुहुर्तको एक अहोरात्र हुन्छ। 30 अहोरात्रको एक महिना हुन्छ। अनि हाम्रो 12 महिनाको एक वर्ष हुन्छ। पितृको चाहिँ एक दिन हुन्छ। पितृको 100 वर्ष हुँदा देवताको एक दिन हुन्छ। देवताको दिनलाई दिव्य दिन भनिन्छ। दिव्य दिन, दिव्य महिना, दिव्य वर्षका दरले देवताको 12 वर्ष हुँदा 43,20,000 वर्ष पृथ्वीको हुन्छ। देवताको 100 वर्ष हुँदा ब्रह्माजीको एक दिन हुन्छ। ब्रह्माजीको एक दिनमा 4 अर्ब 32 करोड वर्ष दुनियाँको बित्छ। ब्रह्माजीको 1000 दिन बित्छ, विष्णुको एक घडी, विष्णुको 12 लाख दिन बित्छ, शिवजीको आधा कला, शिवजीको 10 अर्ब दिन बित्छ नारायणको अक्षर उत्थानको समय। त्यस्ता नारायण 1000 नारायण बनिकन समाप्त हुँदा अक्षरको निवेश, अक्षरको निवेश हुँदा पारि पनि याद गरौँ सही छैन त्यो हाँस्ने भएको खेल। त्यो साइडमा खेल उही परमधाममा बसेर कसरी हेरेको त भन्दा शिवजीले पार्वतीलाई त्यसको उदाहरण अति पक्कासँग सुनाउनु भयो। पार्वती रुँदै रुँदै बिन्ती गर्नुभयो, प्रभु प्रभु मलाई त धेरै जिज्ञासा आयो नि। के भयो पार्वती? बल्दै गरेको बत्तीमा पुतली किन फलाल्छ, मेरो एउटा प्रश्न। अनि सूर्यमा कालो दागले किन ढाकेको, मेरो दोस्रो प्रश्न। अनि तेजिलो मणिमा मैलो कालोले किन छोप्छ, मेरो तेस्रो प्रश्न। यसको उत्तर चाहियो भन्नुभयो पार्वतीले। शिवजीले भन्नुभयो मैले तिम्रा कुरा बुझिनँ नि। दीप पुतली आगामा किन बत्तीमा झाम खायो भन्ने तिम्रो प्रश्न के को लागि? परमधामका आत्माले अक्षर ब्रह्मको मायाको खेल किन मागेका, मलाई त्यही प्रश्न भने पार्वतीले, किन मागेको? धामका आत्माले जाब तुच्छ मर्ने जन्मने संसार खेल माग्नुहुन्छ, पुतली बत्तीमा फलाले जस्तो सखीहरूको मनमा यो किन आयो? यो पार्वतीको पहिलो प्रश्न। दोस्रो, सूर्यमा कालो दाग किन लाग्यो? धाममा बसेका आत्मालाई जन्मनी मर्ने रोगी हुने दुःख पाउने खेल किन चाहिएको थियो, किन माग्नु परेको थियो, किन मागे त्यस्तो कुरा? सखीहरूका दिलमा कालो भावना किन आयो परमधाममा? यो पार्वतीको दोस्रो प्रश्न। तेस्रो भन्नुभयो, अब मणिमा मैलो किन लाग्यो? कञ्चन हृदय भएका सखीहरूका दिलमा यो असज्जन दुःखको खेल किन चाहिएको थियो र किन माग्नु परेको थियो? यो मेरो तेस्रो प्रश्न भनेर पार्वतीले जिज्ञासा राख्नुभयो। शिवजीले भन्नुभयो, स्याबास पार्वती, तिमीले साह्रै दर्दी कुरा किन ल्यायौ भन्दा महिला जातिहरूको पीडा कसरी साध्य होला, तिमी महिला भएको नाताले भनेकी होली, तिमीलाई कुनै प्रकारको चिन्ता नहुने गरी म उदाहरण दिन्छु है, तिमीले सम्झ यो कुरा भनेर एउटा कथा सुनाउनु भयो शिवजीले। कस्तो कथा भन्दा, हे पार्वती, एउटा लावण्य नाम गरेका राजाको देशमा एउटा मसन सिद्ध गरेको जादुगर आयो। त्यो जादुगरले मन्त्र सिद्ध गरेर दुनियाँ सारा जनतालाई पागल बनायो। त्यो गाउँै पागल भयो, कोही रुनी, कोही हाँस्ने, कोही भाग्ने, कोही लखेट्ने, अनेक प्रकारको चमत्कारको बहुरूप देखाएर राजदरबारका सेनाहरूले थाहा पाए, होइन एउटा राज्यको प्रान्त नै बौलायो रे त सरकार, के भन्यो एउटा जादुगर त्यहाँ आयो अरे, पागल बनाएर जाऊ सारा गाउँलेलाई सबै पागल भए अरे भनेर सुनेपछि, ए मेरो राज्यमा एउटा दुष्ट फटा जादु कहाँ आएछ पागल बनाउन, जा पक्रेर लिएर आऊ, सक्छ भने मलाई पागल बनाओस्, चाहिएको पुरस्कार लिएर जाओस्, भयो भने त्यसलाई फाँसी दिनुपर्छ भनेर पार्वती राजाले सिपाहीलाई आदेश दिए। राजाको आदेश लिएर सिपाहीहरू जाँदा त जादुगरले जादु देखाएर कोही नाच्ने, कोही हाँस्ने, कोही रुने, कोही भाग्ने, कोही लड्ने, कोही उठ्ने तमासा भइरहेको ठाउँमा पुगे। ए पक, त यो देशमा जादु देखाउन आएको जादुगर होस्? जादु हो, किन पाउला पारिस? मेरो पेसा हो, जनतालाई एकछिन भ्रमित पार्छु अनि दुई चार पैसा लान्छु अनि आफ्नो परिवार पाल्छु। खबरदार, तँलाई राजाको पकडा पुर्जी छ, सक्छस् भने राजालाई पागल बना अरे, चाहिए पुरस्कार प्राप्त गरेर, होइन तँलाई फाँसीको अर्डर छ। जब सुनाए पार्वती, त्यो जादुगर त खित्का छोडेर हाँस्यो। सिपाहीले सोधे, किन हाँसिस? गाउँलेलाई खेल देखाएर थोरै पुरस्कार पाउँथे, मेरो चर्चा राजदरबारसम्म पुगेछ, अब त राजाले पनि मलाई झिकाउने भए। गाउँलेलाई खुसी पार्दा थोरै पुरस्कार, राजालाई मैले पागल बनाउन पाएँ भने त चाहियाती पुरस्कार पाउँछु भनेर हाँसेको भन्यो। ए तँलाई डर छैन? छैन। ल हिँड त राजा कहाँ लिएर आए। सरकार, हजुरले पक्राउनु पठाएको जादुगर हामीले ल्यायौँ है पक्रेर, यही बदमास हो, यसैले नै गाउँले पागल बनाउँदो रहेछ। ए जादुगर, तैयोस् मेरो देशका जनतालाई पागल, मेरो पेसा हो सरकार, यही पेसाले परिवार पालेको छु, खबरदार यो रूपले तैँले मेरो देशका जनतालाई। र यसरी राजाले सोद्धा मेरो पेसा हो सरकार, मेरा सिधा सादा जनता केही नजान्नेलाई तैँले पागल बनाइस्, खबरदार मलाई पागल बनाउन सक्दा जति चाहिन्छ त्यही प्रकार होइन भने तर अहिले फाँसी दिन्छु। जादुगरले भन्यो, सरकार समय दिनुहोस्। यो प्रकारको सुझाव जब राजाले दिए, जादुगरले भन्यो मौका दिनुहोस्, अहिले हजुरलाई छिनभरमै पागल बनाउँछु। राजा पनि हाँस्न थाले, देख्यौ जनता, म यो देशको सम्राट हुँ, म जस्ता बुद्धिजीवीलाई यसले पागल बनाउन सक्ला? तेरो तागत छ? छ सरकार, अहिले हजुरलाई पागल बनाइहाल्छु। होइन, यसको त नयाँ कुरा जस्तो छ, यसको तमासा हेर्नु मन लाग्यो हो, तर यसो गर सेना हो, मेरा सेना चारैपट्टि सेक्युरिटी दिएर बस्छ, भाइ भारदार मेरा वरिपरि बस्छ, यसको तमासा हेर्छु, यदि मलाई पागलको पागल बनायो भने यसलाई पक्रिनु र मलाई होसमा ल्याउने पार्नु, होइन भने यसलाई तमासा देखाउन्जेल तिमीहरू वरिपरि नछोडिकन घेरेर बस्छ भनेर राजाले आदेश गरे। जादुगर राजाको नजिकै गयो, झोलाभित्रबाट दुईटा चमर राखेको रहेछ उसले, एउटा कालो चमर एउटा सेतो चमर राख्दो रहेछ। पागल बनाउने बेलामा कालो चमरले मन्त्र गर्दो रहेछ, छुटाउने बेलामा सेतो चमर हल्लाएर उसको जादु झिक्दो रहेछ। राजालाई त्यहाँ माझ राख्यो र कालो चमर झिकेर मन्त्र पढ्यो। राजाको शिरमा यसो घुमाएर फुक गरेको थियो, फुक्ने बित्तिकै राजालाई जादुले छोइहाल्यो। राजा त त्यहीँ बसेका थिए, लाभा लस्करको साथमा शिकार खेल्न वनमा दौडेको देखे, पछि पछि सेना दौडे आएको देखे राजाले। अनि जङ्गलमा जाँदै जाँदा एउटा नयाँ हरिण पनि देखे, ए शिकार पनि त भेटिहालेँ मैले भनेर त्यो शिकारलाई बन्दुक ताक्दै ताक्दै लखेट्दै गए, मृग भाग्दै गयो। राजा बेजुरले मृग भेट्ने रूपले दौड्दै गएका थिए, झाडीभित्र मृग स्वाट्ट छिर्यो, मृग हरायो। होइन कता गयो होला मृग भनेर राजा यसो हेरेको त आफ्ना साथीहरू पनि एउटै छैनन्, उता मृग पनि छैन। भोक र तिर्खाले राजा त फ्याप फ्याप पारेका छन्, कलेजो सुकेर मुख सुकेर प्राण जान तयार भएछन्। ओहो, शिकार त बढी पछि खोजौँला, पहिला पानी खोज्नु पर्यो भनेर पार्वती राजा पानी खोज्न भनेर जङ्गलभरि भट्केछन्, काहीँ पानी पाएनन्। अनि राजाले सोचे अब म रुख चढेर हेर्छु, कतै खोलो नदी तलाउ केही त देख्छु होला भनेर चढेर हेर्दा टाढा एउटा पोखरी देखे। ए रहेछ नि त पानी त्यहाँ भनेर जाँदा जाँदा पोखरीमा जाँदा खाल्टो मात्रै रहेछ, एक थोपो पनि पानी रहेनछ। बल्ल बल्ल भेटेको पोखरी पनि रित्तो, अब कहाँ जाउँ? फेरि राजा जङ्गलभरि भट्किँदै भट्किँदै सुकेको छ कलेजा, पानी पानी खोजेको छ। जङ्गलको बिचमा एउटा नयाँ दरबार फेला पर्यो। भर्खर रङरोगन गरेको, फुलका गमला टन्न वरिपरि फुलाउन राखेको, भित्रबाट ढोका बन्द रहेछ। बाहिर त लगाएको भए सुन्ने ठाउँ थिएन, भित्रबाट ढोका बन्द हुँदा कोही न कोही घरभित्र होला भनेर ढोकामा गएर टक टक आवाज गरे, यो घरमा को हुनुहुन्छ? भित्रबाट आवाज आयो एउटा नवयुवतीको, म हुँ यो घरको मालिनी, तपाईँको? म शिकार खेल्न आएको राजा, पानी खोज्न आएको, कहीँ पानी भेटाइन, कलेजा सुकिसक्यो, प्राण जान तयारी भइसके, एक लोटा पानी दिनुहोस् न।
को राजा तपाईँ? म लवण नाम गरेको राजा। ए, यहाँ तपाईँले पानी खान पाउनुहुन्न। किन? म चमार्नी हुँ, मेरो पानी चल्दैन, समाजले मेरो पानी चलाएको छैन, त्यसकारण समाजमा म दोषी हुन चाहन्न, अन्त्य जानुहोस् पानी खोज्न, चमार्नीको पानी के खानुहुन्छ? बल्ल भेटिया घर पनि चमारको परेछ, भइगयो। अब फेरि जङ्गलभरि खोजी कहीँ पानी पाएन। फेरि सोचे राजाले, हे पार्वती, मर्नुभन्दा बौलाउनु निको भन्छन्, चमार्नी होस् कि जेसो एक लोटा पानी खान्छु। अनि पानी खाने बित्तिकै मैले चमार्नीको पानी खाएर काट पनि भन्दिनँ, उसले पनि राजालाई पानी खुवाए कहाँ भन्न जानिनँ। यो तिर्खा त मेटाउनै पर्यो। फेरि गएर ढोका चलाए। अनि फेरि आवाज फेरि आएको, को तपाईँ? म अघि नैको राजा हुँ भने टेर्नु भएन, मेरो पानी चल्दैन भनेको होइन, मर्ने आँटे तिमीले कहीँ नभन्नु, मैले राजालाई पानी खुवाइ नभन्नु, मैले पनि चमार्नीको हातको पानी कहीँ भन्दिनँ, मेरो प्राण त बचाउन नानी भनेपछि जब भित्रबाट ढोका खोलेको त्यो रूप हेर्दैमा राजा मोहित भएर मूर्छा परे। केही क्षणपछि होस आयो, भने सुन्दरी ल्याउन पानी खान देऊ। महाराज तपाईँलाई तिर्खा लाग्यो भने मेरो धर्म छोड्दैन नि म, मसँग पानी खाने पक्का तपाईँले हो भने तपाईँ मसँग बिहा गर्नुहोस्, तपाईँ पनि चमार बन्नुहोस्, एउटै वर्ण जातमा मिलाएपछि म खान पनि दिन्छु, बस्नु पनि घर छँदैछ, तपाईँ मसँग बिहा गर्नुहोस्। राजाले सोचे, पार्वती घर पनि नयाँ, युवती पनि सुन्दरी हुन्छ, तिमीलाई बिहा गर्छु। महाराज पानी खानु मात्रै बिहा गर्नु म मान्दिनँ नि, के गर्नुपर्छ त? आजीवन तिम्रो सेवा गरेर यहीँ बस्छु भने कबुल गर्नुहोस्, अनि पानी दिन्छु। राजाले आपद परेको बेलामा पनि ठिक छ, तिम्रै सेवा गरेर जीवन बिताउँछु, पानी त देऊ। बिहा गन्धर्व विवाह भयो, त्यही चमार्नीसँग बिहा गरे। राजा 12 वर्ष त्यहाँ बसे। त्यो चमार्नीबाट 10 भाइ छोरा जन्मे। अनि एक दिन राजाले सोचे, पार्वती ओहो, म त शिकार खेल्न आएको चमार भएर 12 वर्ष बसे, या 10 भाइ छोरा जन्मे, 12 वर्षको सजाय सानो सजाय होइन। अब यो चमार्नी निदाएको बेला पारेर, छोराछोरी निदाएको बेला पारेर राति भाग्छु। राति नै भागे राजा। जाँदा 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 अर्को मुलुकमा पुगे राजा। त्यो मुलुकमा त्यही दिन राजा मरेर सद्गति गरेको रहेछ। त्यो देशको राजाको कोही शाखा सन्तान रहेनछन्। अनि त्यो देशका जनताले अब पहिलाका राजा मरिहाले, अब नयाँ राजा नियुक्ति गर्नु पर्यो भन्दा मन्त्रीहरूले भाइ बारबारले हामी राजा हुने, हामी राजा हुने भनेर बल गरेछन्। समाजको बैठक बस्यो, हुँदैन यसरी, आफै राजा भएर हुँदैन, राजालाई राजगद्दीमा राख्न समर्थन सबैको चाहिन्छ। अब हामी आफै राजा बन्नुभन्दा एउटा हाम्रो पालन गर्दै गरेको हात्तीलाई माला लिएर अगाडि लगाऊ, हात्तीले जुन व्यक्तिलाई माला लगाइदिन्छ त्यसलाई राजा बनाऊ, अनि हामी रैती भएर काम गरौँ भन्ने सल्लाह भयो। अनि हात्तीका सुँडमा माला दिएर अगाडि हात्ती लाग्यो, पछि पछि लाभा लस्कर सेना लागे। यी जङ्गलबाट चमार राजा जब निस्कँदै थिए, हात्तीले त्यही राजालाई माला लगाइदिइहाल्यो। ल हात्तीले राजा चुन्यो, जय होस् नयाँ राजाको भन्दै लिएर गए, राजगद्दीमा राखे। अनि एउटा मन्त्रीले भने अब राजाको राज्याभिषेक गर्नु पर्यो। राज्याभिषेक त गर्ने, एक्लो राजा हो किन, यिनको बिहा गरेर यिनीसँग केटी खोजेर बिहा गरिदिउँ अनि राज्याभिषेक गरौँला भन्ने सल्लाह भयो। अनि कोही केटी खोजेर राजाको विवाह गरिदिए, राज्याभिषेक भयो। राजा त्यहाँ 10 वर्ष बसे। 10 वर्ष बस्दा पछिल्ली रानीबाट 8 भाइ छोरा जन्मे राजाका। यता पनि चमार्नी मलाई अलपत्र पारेर मेरो राजा मेरा छोराछोरीलाई छोडेर कहाँ गयो होला त खोज्दै खोज्दै जाँदा यस्तै ठुलो सभामा राजा बसेका रहेछन्। परैबाट त्यो चमार्नीले देखी, ए यहाँ आएर राजा भएछ नि, मलाई र मेरो छोराछोरीलाई छोडेर यहाँ किन आए भनेर उनलाई साह्रै रिस उठ्दै आयो। राजाले चिने, ओहो मेरी चमारी रानी होइन है, मैले यहाँ म चमार हुँ भनेको छैन, त्यसले आएर म तिम्रो रानी हुँ भने त सोखले पाल्ने थिएँ, उसले जात खोलिदिए भने त मलाई त बर्बाद हुन्छ भनेर डराउँदै थिएँ। जति नजिक आउँदा उसले पुरै राजाको रूप देखी भिडलाई पन्छाउँदै पन्छाउँदै आएर के थियो तिम्रो कपालबाट राजा पाखुरा समाएर झड्का न तल झारिहाली। अङ्गल थियो, खबरदार राजालाई हात पार्यो तिमी को हौ, तिमीहरू चाहिँ खबरदार, म चमार्नी मेरो श्रीमान मलाई छोए अगति पराउला भनिदिइहाली। ए यो राजा चमार रहेछ, हात्तीले माला ल्याइदियो, हामीले लगाइदियो, हामीले ल्याएर मार्यो, तर यसले 10 वर्ष हामीलाई आफै भान्से लागेर सबै भोजन यसकै हातले किन खुवायो?
हामी सबैलाई चमार पो बनाएछ दुष्ट राजाले, यसलाई त मार्नुपर्छ भनेर सबै जनताहरू रिसाए। पार्वती राजाले भने पक्नुहोस्, मैले तपाईँहरूलाई आफ्नो जात मर्न खोलिनँ, 10 वर्ष तपाईँहरूलाई आफै भान्से लागेर खुवाएँ, पानी पनि खुवाएँ, भोजन पनि खुवाएँ, तपाईँहरूले तिर हाने पनि अनि गोली हाने पनि तरबारले काटे पनि एकैजनाबाट म मर्न सक्छु, तर हजारौँजनालाई मैले बिटुलो बनाएको छु, सबैको चित्त त बुझ्दैन। अब तपाईँहरू यसो गर्नुहोस्, तपाईँहरूले मलाई दाउराको ठुलो चिता बनाउनुहोस्, त्यहाँमाथि सुताउनुहोस्, अनि आगो बालेको लुइठो बत्ती मेरो हातमा दिनुहोस्, म आफ्ना मुखमा दागबत्ती आफै दिन्छु, अनि म मुखबाट सल्केर बल्न थाल्दा मलाई छटपटी हुन्छ, खुच्चिक राजा भनेर ताली पिटेर हाँस्नु सबैजना भनेर राजाले सल्लाह दिए। जनताले भन्यो ठिक छ, यो राजालाई तडपाई तडपाई मार्नुपर्छ भन्ने सल्लाह भयो। चितामाथि राजालाई सुताए, जिउँदै राजाको हातमा तेल घिउ बालेको कपडाको लोइठो बत्ती बालेको दिए। राजाले मुखमा आगो लाउने बेलामा सोचे, म त पहिलाको राजा थिएँ, शिकार खेल्न गएको, शिकारको बहानामा घुम्दै जाँदा चमार्नेसँग बिहा गरेँ, 12 वर्ष बसी 10 भाइ छोरा जन्मे, त्यहाँबाट भागेर यहाँ आएँ, यहाँ अर्को बिहा राजै भएँ, फेरि यहाँ पनि अर्को बिहा गरेँ, अर्की रानीबाट 10 भाइ छोरा भए, क्या 8 भाइ छोरा भए, 18 भाइ छोरा हुँदा पनि आफ्ना मुखमा जिउँदै आफै आगो लाउनु पर्यो। धिक्कार राजा थरथर कामेको बेलामा सेतो चमर लाएर फुक गरेर जादुगरले जसले सम्झाउँदा राजा त त्यही पो रहेछ। अनि राजाले भने, ए कोठारी भण्डारी, जति माग्छ पुरस्कार देउलाई होइन महाराज, किन पुरस्कार, बिना कामको पुरस्कार किन भने भण्डारी कोठारीले, किन तिमीले देखेनौ? के देख्नु? कति बेर हो? 5 मिनट हो। 5 मिनट भन्छन् राजा। 5 मिनटमा 22 वर्षको तमासा मसानले देखाएछ, मसानले। त्यसै गरी श्रीनाथजी महाराजले अक्षर ब्रह्मको तिलसमको खेल सेकेन्डभन्दा थोरै समय मूल मिलाउमा पर्दा लगाइदिएर अनन्त कोटि ब्रह्माण्डको पीडा भोग्नु पर्यो ब्रह्मात्माहरूले। त्यस कारणले एउटा जादुको खेलमा त त्यो तमासा हुन्छ भने अक्षर ब्रह्मको तिलसमको खेल सेकेन्ड भरमा तारतमबाणीमा खुलासा किताबमा 3टा प्रमाण राखेको छ। खेल कति बेर हेरियो परमधर्म सुन्दर साथले कति बेर हेर्नुभयो खेल? एउटा प्रमाण राखेको छ, खेल हेर्न आउँदा मूल बेलामा बसेका ठाउँबाट जुरुक्क उठेर आएको, खेल हेरिसकेर फर्केर उहाँ पुग्दा बसेका ठाउँको तातो सेलाएको छैन, बैठल गर्मी नाटरे भनेको छ खुलासामा। कति बेर हेरियो होला। अर्को प्रमाण राखेको छ, एउटा सानो कचौरामा पानी हातमा लिएर बसेको थिए, त्यो पानी भैँमा राखेर खेल हेर्न आएको, खेल हेरिसकेर जाँदा त्यो भैँमा राखेको पानी हल्लिँदै रहेछ अरे, हेल्दा उजु जल्लो भने त्यो पानी हल्लिँदैछ, कति बेर हल्लियो होला त्यो पानी। अर्को प्रमाण राखेको छ खुलासामा, नजाऊ अक्षर खेल अयोग्य छ, हुँदैन हेर्नु भनेर राज्यले भनेको कुरा सोही आवाजले बिच कानमा त्यो आवाज गुन्जिँदैछ, कति बेर हेरियो होला मायाको खेल। यसै गरी कलश किताबमा राखेको छ चौपाई, जागलीको प्रकरणमा राखेको छ। लाखौं पातलाई मिलाएर चप्प मिलाएर बिटो बाँधेको छ, त्यो पातलाई एउटा तीरले छेड्नु छ, अनि कति समयमा छेड्नु छ भन्दा आँखाको झिमिक्का गर्ने समयलाई एक निमेष भनिन्छ। यसको 4 भागको एक भागलाई पाउपल भनिन्छ, पाउपल। त्यो पाउपलमा ती लाखौं पात तीरले छेडिसक्छ। टाँसिएर बसेको पातलाई एउटा पातबाट पल्लो पातमा तिर पुग्न कति समय लाग्ला, अक्षर खेल त्यति बेर पनि देखाएको होइन है भनेको छ। हो त्यो प्रकारको अवस्थामा आफ्नो मूल घर र मालिक र आफ्नो मूल स्वरूपलाई बिर्सेर आएको हुनाले अनि सम्झाउनका लागि श्रीनाथजीले आफ्नो आवेश र शक्ति देवचन्द्रलाई दिएर पठाउनु भयो। अनि चाबी चाहिँ तारतम ज्ञानको चाबी दिनुभयो। यही तारतमले खोल्नु है परमधामको दरवाजा र बोलाएर ल्याउनु। त्यही साँचो देवचन्द्रजीले 313 जनालाई दान गर्नुभयो। 313 मध्ये प्राणनाथजी त्यही तारतमको अधिकारी बन्नुभयो। प्राणनाथजीलाई तारतमको अवतार भनेको छ। त मिति कस्तो छ भन्दा प्राणनाथजी 1675 साल आश्विन कृष्ण पक्ष आइतबार बिहानको 9 बजे प्राणनाथजीको जन्म भयो। कुन मिति भन्दा आश्विन कृष्ण पक्ष आइतबार। अनि 1678 साल आश्विनी कृष्ण पक्ष आइतैबार देवचन्द्रजीलाई राज्यले तारतम दिनुभयो। जुन मितिमा प्राणनाथजी जानुभएको त्यही मितिमै तारतम पनि आयो। त्यस कारणले प्राणनाथजीलाई साक्षात सर्वश्री इन्द्रावती तारतमको अवतार वासना विशेष बलक सिनवचन विचार भन्ने आउँछ कलश किताबमा। अब तारतम आउने मिति र तारतमको अवतार प्राणनाथजी आउने मिति चाहिँ एउटै पर्यो, तर वर्ष चाहिँ 3 वर्ष फरक पर्यो। तर उही समयमा तारतम आयो। त्यो तारतम 1687 साल मार्ग शुक्ल नवमीको दिनमा जब प्राणनाथजी देवचन्द्रका पासमा तारतम लिन जानुभयो, तारतम दिने बेलामा राज्यलाई परमधाममा चमर डोलाएर सेवा गर्ने यही इन्द्रावती सखीको रहेछ भन्ने कुरा श्री प्राणनाथजी देवचन्द्र कसरी जान्नुभयो भन्दा श्री कृष्णले देवचन्द्रलाई तारतम दिने बेलामा तिमीलाई इन्द्रावती नाम गरेकी सखी मिल्न आउँछिन्, तिम्रो सबै आज्ञा उनले स्वीकार गर्छिन्, तिम्रा धामका सगिनीहरू चारै वर्णमा धरतीमा बोलेका छन्, तिमीले इन्द्रावतीलाई यो तारतम दिनु र परमधामका आत्माहरूलाई तारतमको माध्यमबाट जागरण गरेर परमधाम ल्याउनु भन्नु है भनेर मलाई सम्झाएको थियो। म ती इन्द्रावतीको प्रतीक्षा गर्दै थिएँ। आज मैले तिम्रो स्वरूपमा परमधामको इन्द्रावतीको रूप देखेँ। अब तिमीलाई श्रीराजीले अराएको अनुसार म तिमीलाई तारतम दिँदैछु। यही तारतमले तिमीले परमधामको दरवाजा खोलेर भित्र सबैलाई बोलाएर ल्याउनु है भनेर तारतम दिनुभएको थियो। त्यो कुरा परिक्रमा किताबको दोस्रो प्रकरणमा प्राणनाथले जाहेर गर्नुभएको छ। के भन्नुभएको छ? रोशन किल्ले हमको यो कर किया हुकुम। रोशन भनेको लाइटवाला। कस्तो लाइट? सूर्यको लाइटले पृथ्वीको अँध्यारो मात्रै नाश गर्छ। 14 करोड कोषसम्मको अँध्यारो सूर्यको लाइटले नाश गर्छ। तर देवचन्द्रजीले ल्याएको तारतमको लाइटले पातालदेखि मूलमेला मात्रै होइन, परमधामको कणकणको अन्धकार नाश गरेर छर्लङ्ग बनाइदिन्छ। त्यस कारणले यो विश्वभरि एक एक कणकण व्यक्तिको हृदयको अन्धकारलाई नाश गर्ने लाइट देवचन्द्रजीले मलाई दिनुभयो भन्नुहुन्छ प्राणनाथ। रोशन किल्ले हमको यो कर किया हुकुम। त्यो तारतमको लाइट साँचो मलाई दिएर देवचन्द्रले हुकुम गर्नुभयो। के हुकुम गर्नुभयो? खोल दरवाजे पारका यता बुलाली सृष्टि ब्रह्म। परमधामको दरवाजा यही साँचोले खोल्नु अनि सुन्दर साथलाई धामभित्र ल्याउनु है भनेर अराउनु भन्यो देवचन्द्रजीले प्राणनाथजीलाई। अनि त्यही कारणले प्राणनाथजी भन्नुहुन्छ, यो मलाई सद्गुरुले अराएको काम मैले के गर्नुपर्छ भन्दा अब म ब्रह्म सृष्टि जाहेर गरौँ कर्सी लीला रोशन। अनि यो ब्रह्म सृष्टिले यो तारतम्य जाहेर गर्छु अनि परमधामको ज्ञान रोशन भनेको लाइट फैलाउँछु अनि ब्रह्म सृष्टिहरूको आत्मालाई परमधाम बोलाएर लान्छु। किनभने ब्रह्म सृष्टिहरूको अखण्ड डाकी किया जाने बोलाउँदैन। पूर्ण ब्रह्म श्रीकृष्ण आफै आएर दिएको ज्ञान हो यो। अरू धरतीमा 7 करोड मन्त्र छ। 7 करोड मन्त्र चाहिँ वेद पुराणका रहस्यलाई काटेर ऋषि मनीषीहरूले मन्त्र बनाएर चेलो बनाए। तर तारतम चाहिँ श्रीराजी आफै आएर तारतम दिनुभयो। श्रीराजी कसैको गुरु होइन, देवता या शास्त्रमा गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः भनेको मात्र परब्रह्मले आएर तारतम दिएको धरतीमा मात्र पूर्ण ब्रह्मले हो। अरू चाहिँ साधु सन्तले वेद पुराणको मन्त्र चुनेर दिए। अक्षरातीत श्रीकृष्णले चाहिँ तारतमै ल्याएर दिनुभयो 16 अक्षरको तारतम मन्त्र। त्यो तारतम मन्त्र आउँछ भन्ने कुरा पद्म पुराणमा कहिले कहिले बखान भइसकेको थियो। मन्त्र चिन्ता मणिर प्रोक्तो षोडशाले महामनु ब्रह्मप्रियानम सानिध्य ददातै नव संशय। ब्रह्मप्रियहरूलाई परमात्माको सामनेमै जाने शङ्का रहितको मन्त्र चाहिँ एक दिन धरतीमा आइपुग्छ है भनेर ऋषिहरूले लेखेका थिए। अर्को के लेखेका थिए भने देवचन्द्रको र श्रीकृष्णको मिलाप हुन्छ अनि श्रीकृष्णले देवचन्द्रलाई यो यो प्रकारको तारतम मन्त्र दिनुहुन्छ भनेर पनि ऋषिहरूले भविष्यवाणी कहीँ पहिले नै गरिसकेका रहेछन्। त्यो कस्तो रहेछ भने देवचन्द्रसँग भेट भएर आज 3 दिन प्रसङ्गको कुरा यहाँ आउँदै थियो नि, लालदास वितकमा लेखेको छ, देवचन्द्रजी जब वर्ष 11मा तौलो बुझे विचार मै कौन कहाँ से कहाँ मेरो भर्ता। 11 वर्ष उमेर देवचन्द्रलाई तिनटै प्रश्न आएको थियो, म को हुँ, कहाँबाट आएको, मेरो मालिक कहाँ छ।
यो तीनटा प्रश्नको उत्तर खोज्न देवचन्द्रलाई 35 वर्ष लाग्यो। अन्तिम भेट भएको दिन श्री राजीले पनि तिनटै प्रश्न देवचन्द्रलाई प्रत्युत्तर दिएको। देवचन्द्रको प्रश्न थियो, मै कौन कहाँ स्या कहाँ मेरो भरतार। श्री कृष्णले दर्शन दिएर के भन्यो, तँ कौन कहाँ स्या कहाँ तेरो भरतार। यतापट्टि प्रश्नै थियो देवचन्द्र, उताबाट प्रश्नै आयो। मै कौन भनेर देवचन्द्रले भनेको ठाउँमा तँ कौन, मै कहाँ से आयो भनेको ठाउँमा तँ कहाँ से आया, कहाँ मेरो भरतार भनेर कहाँ तेरो भरतार। प्रश्नमाथि प्रश्नै थियो। देवचन्द्रको प्रश्न, राज्यको नै प्रश्न। अब उत्तर कसरी? अब देवचन्द्रजीले अकमकिएको देखेर अनि 5वटा प्रश्न थपेर अनि देवचन्द्रजीको इतिहास खोलिदिनु भयो। अनि देवचन्द्रले थाहा पाएपछि अनि तारतम्य ज्ञान दिनुभयो। र यो प्रकारले यो धरतीमा कहाँको ज्ञान आइपुग्यो त अब भन्दा दिव्य परमधामको ज्ञान। परमधामबाटै श्रीकृष्ण आफै उत्रेर यो ज्ञान दिनुहुने कुरा पनि पूर्व ऋषिहरूले पहिले जानिसकेका रहेछन्, भविष्य द्रष्टाहरूले। र श्रीकृष्ण हम परम धाम्नो स्मत स्नेह क्षमागतम दातु काम मन्त्रादि तारतम्य भवन्छिदम भन्ने श्लोक पहिले नै रहेछ। अहिलेसम्म विश्वका व्यक्तिले आफ्नो घरको कथा सुन्न नि पाएनन्, आफ्नो मालिकको परिचय सुन्न पनि पाएनन्, मात्र देवी देवताको लीला सुने, देवी देवताको लोक सुने, मुक्तिका कुरा सुने, चार प्रलय भित्रका कुरा सुने, बल्ल बल्ल कोही कतै अलिकति नाग्नेले गोलोकसम्मको सुने, गोलोकमा देवता सबलिक धाम, केवल धाम, सहस्रधाम, अक्षरधाम, अनि मात्रै आत्मोपदेश परमधाम भन्ने कुरा बिल्कुलै कसैले थाहा पाएन। हो त्यो थाहा नपाएको कुरो बताउन प्राणनाथजीलाई पठाउनु भयो। प्राणनाथजीका दिलमा श्रीराजी पस्नुभयो। आफू पसेर निमित्त शरीर प्राणनाथजीको, भित्र ज्ञान परब्रह्मको। त्यही कारण यो प्रकाश हिन्दुस्तानीमा लेखेको छ, ए बाणी धनी अन्तर्गत कही केनीको शोभा कालुको भई। परमात्मा मेरा दिलमा बसेर भनेको म चाहिँ मूर्ति हो, मैले शोभा मात्रै पाएको, मैले भनेको बाणी होइन भन्नुभयो प्राणनाथजीले। किरन्तरमा पनि भन्नुभयो, धनीके केलाई मैकै तुमको चार शब्द किन ज्यादा किन कमले किन घटाएर रद्द। परमात्माले भनाएर मैले चार शब्द भनेको, कसैले राम्रो बुझे कसैले बुझेनन्, कसैले यसलाई हेला पनि गरे, त्यो प्रकारको प्रसङ्ग छ। तर चार शब्द भनेको के हो भन्दा वृज रास जागनी र परमधाम, यही चार शब्द हो। यो वृजको कुरा, रासको कुरा, जागनीको कुरा र परमधामको कुरा यही देवचन्द्रजी महाराजलाई दिएको सूत्रबाट, त्यही तारकनको सूत्रबाट सबै भेद खोल्नेवाला थियो। र यहाँ पुरुषोत्तम महिनाको प्रसङ्गमा हामीले पुरुषोत्तमको विषयमा हिजो पनि श्रवण गर्यौं। 12 वर्षसम्म गरेको फल यो महिनाभरि मात्रै भजन कीर्तन गाएर, कथा सुनेर, मठ मन्दिरमा आएर केही न केही दान गरेर पनि हामी 12 वर्षको फल एकै महिनामा पाउने महिना यो पुरुषोत्तम महिना हो। र यसमा श्री कृष्णको चाहिँ लीला हामीले हिजो पनि सुरुवात गरेका थियौँ। श्री कृष्ण, राधा कृष्ण र भगवान कृष्ण। यसमा तपाईँ हामीलाई शङ्का लाग्छ, नबुझेर शङ्का गर्नु स्वाभाविक छ। बुझिसकेपछि शङ्का सकिन्छ, निर्विकार होइन्छ। किनभने ब्रह्म वैवर्त पुराणमा दुईटा कृष्णको श्लोक छ, दुईटा कृष्ण, श्री कृष्ण च दुधारूपा दुई भुजश्च चतुर्भुज, चतुर्भुजश्च वैकुण्ठे दो भुजी गोलोके स्वयं भन्ने श्लोक छ। कृष्णका दुईटा रूप छन्, एउटा दुई हातवाला, एउटा चार हातवाला। चार हातवाला कृष्ण वैकुण्ठका, दुई हातवाला कृष्ण गोलोकधामका भनेर यसरी व्याख्या गरेको छ। भने अब यही कुरो अब अक्षरातीत धाममा चाहिँ श्री कृष्ण है, बृहद शिव संहिताको 7 अध्यायमा भनेको छ, श्री कृष्ण एवं अक्षरातीत सच्चिदानन्द लक्षण। पुराण संहिताको 31 अध्यायमा भनेको छ, के 27 अध्यायमा भनेको छ, श्री कृष्ण अक्षरातीत पुरुषोत्तम संज्ञक। गीताको 15 अध्यायमा भनेको छ, यसमा अक्षरातीत अक्षरोत्तम अतोस्मि लोके प्रथित पुरुषोत्तम। अक्षरातीत धाममा रहेका श्री कृष्ण परमात्मा पुरुषोत्तम, गोलोक धाममा लीला बिहारी पुरुषोत्तम, अनि जगतको मर्यादा सिकाउन विष्णुका अवतार राम भगवान मर्यादा पुरुषोत्तम। अक्षरातीत श्रीकृष्णको कथा सुन्दा कति फल मिल्छ भने शिवजीको भनाइ छ, सार्ध त्रिकोटि तीर्थानि ऋषयो मन्त्र देवता यत्र कृष्ण कथावादे तत्र वाइ निश्चितम। जहाँ श्री कृष्णको चाहिँ कथा लगाएको छ त्यो कृष्ण कथामा आएर कृष्ण कथा सुन्ने हो भने 3.5 करोड तीर्थमा नुहाएको फल, 7 करोड मन्त्र जपेको फल, 33 कोटी देवताको दर्शन गरेको फल, 88,000 ऋषिको दर्शन गरेको फल त्यो कृष्ण कथाले मात्रै पुरा गर्छ। यो शिवजीको भनाइ। यसै गरी कृष्ण लीला त्रिधा प्रोक्ता तत्तद भेदेर कथा गोकुले मथुरायाम द्वारावत्याम अनुक्रम भनेको छ। कृष्णका तीनटा लीला छन्। एउटा लीला गोकुलमा लीला गर्ने लीला अलग्गै ठाउँको छ, मथुरामा लीला गर्ने लीला अलग्गै ठाउँको छ, द्वारिकामा लीला गर्ने ठाउँको अलग्गै ठाउँको लीला छ। कसले भनेको? श्रीधर स्वामी वैष्णवले। कृष्ण लीला त्रिधा प्रोक्ता तत्तद भेदेर कथा। तीनटा लीलाको भेद अलग अलग छ। के के छ भन्दा गोकुले मथुरायाम द्वारावत्याम अनुक्रमात्। गोकुलमा लीला गर्ने शक्ति अलग्गै ठाउँको छ, मथुरामा लीला गर्ने शक्ति अलग्गै ठाउँको छ, द्वारिकामा लीला गर्ने शक्ति अलग्गै ठाउँको छ, एउटै कृष्णले गरेको होइन भनेर श्रीधर स्वामीले भन्नुभयो भने तारतम्यमा प्राणनाथजीले पनि एक भेद है वैकुण्ठका, दूसरा है गोलोक, तीसरा धाम अखण्डका कहत पुराण विवेक भनिदिनु भयो। कृष्णका शरीरमा एउटा भेद अक्षरातीत धामको भेद छ, एउटा गोलोकको भेद छ, एउटा वैकुण्ठको भेद छ। अब वैकुण्ठको भेदले असुर संहार गर्ने, गोलोकको भेदले लीला मनोरञ्जन गर्ने, परमधामको भेदले आत्मालाई जिम्मा लिएर परमधामको आनन्द प्रदान गर्ने। भेद जान्नुपर्ने कारण यसरी हो। यही कुरो भविष्य दीपिकामा लेखेको छ। एवं भावेन कृष्ण स्ववर्षैक दशानि च दुई पञ्च चैव दिवसम ब्रह्मलीला करिष्यति स्वरूपम सच्चिदानन्दम गोपी कृष्ण मनोहरम आवश्यक मस्यानन्द त्रिधा ब्रह्मणि भेदकम भनेको छ। परब्रह्मका भेद तीनटा छन्। अनि अक्षरातीतको शक्ति सच्चिदानन्द ब्रह्मको शक्तिले सबैको आत्मालाई परमधामको परमानन्दको सुख दिने, गोलोकको भेदले रमाइलो लीला मनोरञ्जन गरेर हँसाउने रोउने लीला गोलोकवासीको, जति धरतीमा विखण्डन गर्ने असुरहरू छन् त्यसलाई समाप्त गर्ने चाहिँ विष्णु भगवानको लीला। अब अघि नै सुन्नुभयो नि, प्रेम गर्नुभयो राधालाई, विवाह गर्नुभयो रुक्मिणीलाई भनेर सुन्नुभयो नि हजुरहरूले। राधा र कृष्णको सम्बन्ध गोलोक सम्बन्धी पर्छ। अनि गोलोकसँग प्रेम गरेको ब्रह्मवैवर्त पुराणमा के लेखेको छ भने गोलोकवासीले राधालाई मेरो इष्ट पनि तिमी हौ, मेरो आत्माको आधार पनि तिमी हौ, मैले मान्नुपर्ने शक्ति पनि तिमी हौ भनेको छ। श्रीमतीको दृष्टिले भनेको छैन। हो, यसै गरी तारतमणिमा पनि प्राणनाथजीले मागाज्ञा राधाबाईको पटक ब्याइ नै प्राणनाथ मूल सम्बन्ध एकै अङ्गै विरसित बल्लभ साध। सगाई त भयो तर बिहा भएन, किन मूल एउटै हो। ब्रह्मवैवर्त पुराणमा के लेखेको छ भने राधा र कृष्णलाई श्रीमान श्रीमतीको दृष्टिले हेर्नु चाहिँ हुँदैन, पाप लाग्छ। तर राधा बेग्लै कृष्ण बेग्लै छुट्याउनु पनि हुँदैन भन्ने एउटा श्लोक छ। राधा पूज्य च कृष्ण च तत्पूज्य भगवान प्रभु परस्पर भिष्टदेव भेदकिन नारक व्रजेत। राधाको पूजा गर्दा कृष्णको पूजा पुरा हुन्छ, कृष्णको पूजा राधाको पुरा पूजा हुन्छ। राधा बेग्लै कृष्ण बेग्लै भन्ने व्यक्ति नर्क पर्छ भन्ने श्लोक छ। त्यस कारणले राधा गोलोक सम्बन्धी कृष्णको शक्ति मानिनुहुन्छ भने अब रुक्मिणी चाहिँ विष्णु भगवानकी स्वामिनी लक्ष्मी, द्वारिकामा चाहिँ विष्णु आउनुभएको त्यहाँ कृष्ण होइन, चतुर्बाहु विष्णु वैकुण्ठबाट पहिला देवकीको घरबाट आउँदा चारै हातले आएको, अनि जरासन्धलाई वध गरेको त्यो शक्ति निख्रेर फेरि विष्णुकै पुग्यो हुनाले फर्केर फेरि विष्णुको शक्ति बोलाएर जरासन्ध युद्ध गरेको। अब अक्षरातीको शक्ति कहाँ आयो त भन्दा साक्षात् कृष्ण ब्रजे नित्यम संशय नैव विहारिणम। अक्षरातीको शक्ति चाहिँ ब्रिजमा आएको थियो, शङ्का रहित भएर 11 वर्षसम्म लीला गर्दा अक्षरातीतको शक्ति गोप्य राखेर अरू शक्तिभित्र जाहेर गरेको कुरा भागवत चतुर्थ स्कन्धमा लेखेको छ। एकादश समस्तत्र गुणार्ची समरूपछन्। 11 वर्षसम्म अक्षरातीत शक्ति गोप्य रह्यो। गोलोकको शक्ति र अक्षर ब्रह्मको शक्ति, नारायणको शक्ति र विष्णुको शक्ति मिसिएर लीला गर्यो गोकुल गाउँमा। अनि 11 दिन गोलोकको शक्ति आयो। गोलोकको शक्ति आयो के कारणले? वेद ऋचालाई प्रतिभाषिक लीला देखाउनका लागि 7 दिन ब्रिजमा लीला गर्ने, 4 दिन मथुरामा अक्रूरसँग गएर धोबीदेखि कंसादीको उद्धार गर्ने 4 दिनको लीला, यो पनि गोलोकको लीला समाप्त हुन्छ। अनि कृष्णमा कहीँको पावर रहँदैन। पावर नभएको बेला पारेर जरासन्धले आक्रमण गर्छ। जरासन्धले आक्रमण गरेको बेलामा अब जरासन्धलाई वध गर्न आफ्नो पावर लेस भएको हुनाले विष्णुलाई डाक्नु पर्यो भनेर त्यतिखेर विष्णुलाई सम्झाउनु भयो। त्यो कुरा भागवतमा पनि लेखेको छ, तारतम्यमा लेखेको छ। आए जरासन्ध मथुरा घेरी सही, तब श्रीकृष्ण अति चिन्ता भई यो याद करते आए विचार, तब कृष्ण विष्णुलाई भई निर्धार, तब वैकुण्ठ विष्णु नाकै यता सोले कला सम्पूर्ण भए, यादिने भयो अवतारी प्रकट वचन देखो विचार भन्ने चाहिँ प्राणनाथजीको सिद्धान्तमा। भागवतमा चाहिँ के लेखेको छ यही कुरालाई, मथुराप्ते जरासन्धे श्रीकृष्ण चिन्तनागत इत्थं विचार माकुरु कृष्ण विष्णुमय भवत् विष्णु तदा न वैकुण्ठ पुराण सैराजत यदा चिन्तयामास भगवान हरिकारण मानुष तदश कालन गुरु समतार प्रयोजनम एवं ध्यायन्ते गोविन्द आकाशाद सूर्यवर्चसौ रथावृत सत सरस्वतौ परिच्छदौ। यो प्रष्ट भेद सुखदेव महाराजले पनि परीक्षितलाई बताउनु भयो। त्यस कारणले द्वारिकामा को त भन्दा विष्णु भगवान, रुक्मिणी विवाह गरेको विष्णु भगवानले, 16,100 स्वर्गका अप्सरा बिहा गरेको विष्णु भगवानले, अनि 1,60,000 छोरा, 16,100 छोरी ती विष्णु भगवानका, एउटा छोराका 10 भाइका दरले नातिहरू, नातिका 10 भाइका दरले पनाति पनि 10 भाइका दरले 56 करोड यदुवंशी विष्णु भगवानका परिवार द्वारिकामा। अब विष्णु चाहिँ कमजोरी शक्तिहीन मान्नु भयो र 14 लोकका राजा विष्णु, तर विष्णुले म चाहिँ कसरी तर्छु भनेर निरन्तर परब्रह्मको ध्यान गरेको छ। यो चाहिँ किन बुझ्दैन व्यक्ति? मेरा विष्णुका आराध्य देव को होला, यो किन बुझ्दैन? विष्णु चरत्र साबुर तमो वर्ष नेकस, उग्र तपस्या गर्नुहुन्छ विष्णु कि मेरो आत्मा कसरी तर्ला। स्वयं विष्णु तर्न तड्किएको छ भने विष्णु मात्रै भक्ति गरेर पुग्दो रहेछ त। हो, विष्णु ब्रह्मा यी सबै तिनै देवताले उग्र तपस्या गरी हाम्रो आत्मा कसरी तर्ला। यो प्रमाण हेर्नु छ हजुरहरूलाई भने देवी भागवतको प्रथम स्कन्धको 8 अध्यायमा हेर्नु होला। उग्र तपस्या गर्छन् त्रिदेवताहरू, हाम्रो आत्मा कहिले तर्ला र कहिले परमपदमा पुगौला। उनीहरू नै पुगेका छैनन् अनि उनीहरूको भर परेर पुग्छ, उनीहरूलाई त गुरु मात्रै मान्ने हो। त्यस कारणले आत्माका मालिक परमात्माको ध्यान त कसले गरेको छ? विष्णु वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिदेव साक्षात नारायण धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम। गर्ग संहिता वृन्दावन खण्ड अध्याय 9 श्लोक 14। यहाँ ब्रह्माजीले भनेको छ श्रीकृष्णलाई त विष्णु भगवानले पनि, शेषाई नारायणले पनि, महानारायणले पनि, धर्मराजले पनि, गायत्री माताले पनि, गोलोकवासी राधा कृष्णले पनि श्री कृष्णको भक्ति गर्दछन्। र तपाईँ हामीले पनि करोडौँ वर्ष पछि भए पनि कृष्ण भक्ति गर्नुपर्छ। कुन भक्ति? 16 अक्षरको मन्त्र है। कृष्णका मन्त्र तीन प्रकारका। राधा कृष्णलाई आफ्नो बनाउनु पर्छ 6 अक्षरको मन्त्र। 6 अक्षरको मन्त्रले गोलोक पुगिन्छ। 12 अक्षरको कृष्ण मन्त्रले वैकुण्ठ मात्रै पुर्याउँछ। वैकुण्ठ कोही कोही व्यक्ति सधैँ बस्न पाउँदैन। वैकुण्ठ लोकेश गमना गमन प्रभु फर्केर आइरहनुपर्छ वैकुण्ठबाट। हो, 12 अक्षरको मन्त्र सिद्ध गरेर चतुर्बाहु विष्णुका पासमा पुगियो, पुण्यशाली धरतीमा आउनुपर्छ। अनि विष्णुले नै भजेको ठाउँमा पुग्नलाई अर्को 16 अक्षरको मन्त्र चाहिन्छ। 16 अक्षरको मन्त्रले आत्माको मूल घर दिव्य परमधाममा। अब हामी 12,000 मात्रै छौँ, कहाँ जानु भनेर नडराउनुहोस्। चर्चनी जसले याद गर्नुभएको छ, चर्चनी भनेको म्याप हो, परमधामको नक्सा। त्यो चर्चनीमा दक्षिणपट्टि रङ्गमहलको दक्षिणपट्टि शिवजीले ध्यानबाट देखेको एउटा दरबार छ। दक्षिण पर्वत माणिकको महल भन्नुभएको छ। त्यो माणिक दरबार, माणिक रङले बनेको दरबार 12,000 तला भएको, 48 लाख कोष चौडा, 48 लाख कोष औलो। कसैले त्यस्तो कल्पना गर्न सक्ला? 48 लाख कोष औलो, 48 लाख कोषै चौडा भएको दरबार छ। त्यो दरबारमा एक तलामा 12,000 हवेलीहरू छन्, विशाल ठुला हवेली। त्यो 12,000 हवेली मध्येको एउटा हवेलीभित्र 12,000 महल बनेका छन्, विशाल महलहरू। त्यो 12,000 महल मध्येको एउटा महलमा 12,000 अब त्यहाँ मन्दिर बनेका छन्। त्यो 12,000 मन्दिर मध्येको एउटा मन्दिरमा 12,000 कोठा छन्। त्यो 12,000 कोठा मध्येको एउटा कोठामा 12,000 कुर्सी सिंहासन सजाएर राखेको। एउटै तलामा 14 करोड 40 लाख सखीहरू छन् है। एक तलामा 14 करोड 40 लाख सखी छन् भने 12,000 तलामा कति छन्? त्यो मध्येको एउटा कोठो मेरो हो भनेर अधिकार त मौलिक अधिकार हो। तोमै अम्बेबा धामको तोमै जागी प्रमाण। म मूल मिलामा भइन, फुलको सुगन्ध, एउटा गुलाबको फुल तपाईँ हातमा लिएर सुँघ्नुहोस्, तपाईँले सुँघ्दा ज्यादा बास्ना आउने, साथीले सुँघ्दा कम आउने होइन। 1 लाख जनाले सुँघे पनि फुलको बास्ना बराबर जान्छ सबैलाई। त्यसै गरी धामको आत्मा 12,000 ब्रह्म आत्मा मूल मिला छोडेकै छैनन्। हाम्रो मूल स्वरूपलाई लगेर वहीँ जोड्ने हो भने फुलको सुगन्ध बाँडिए झैँ हो मेरी बासना तुम चल अगङ्गी पार त्यसै भनेको होइन। हो मूल स्वरूपमा यो आत्मा जो मूल स्वरूप है भने जहाँको कहीँ परात्मा, सो परात्माले बेलिसेसम्म खसम्म हो। त्यही प्रकारको भेदलाई कलश किताबको आधार लिएर आत्मकथा हाम्रो वीरेन महाराजले सुनाउनु भएको। त प्रणामीभन्दा बाहेक व्यक्तिहरूलाई यो अस्पष्ट हुन्छ, यो कथा कहाँको कथा हो, के हो 12,000, के हो मूल मिलावा, के हो रङ्गमहल, के हो 25 पक्षी। तर तारतमको रस जसले पिइराखेको छ उसलाई यो स्वादको अलौकिक स्वाद आउँछ। र यो तपाईँ हामीले करोडौँ वर्षपछि पनि यो स्वादमा पुग्नुपर्ने कुरा हामी प्रणामीले भनेको होइन। शास्त्रकारले के भनेका छन् भने क्रमशः क्रम मुक्ति र सद्य मुक्ति दुईटा हुन्छन्। अनि बिस्तार जानलाई हर प्रकारको भक्ति गर्दै गर्दै जानलाई समय लाग्छ, करोडौँ वर्ष पनि बिताउनु पर्छ। तर तारतम प्राप्त गरेपछि एकै जन्मबाट त्यो आत्मालाई त्यो धामको अधिकार प्राप्त हुन्छ। जसरी सिन्दुर हालिसकेपछि त्यो केटीलाई श्रीमानको घरको अधिकार प्राप्त भयो, अंश दिँदैन भने मुद्दा गरेर लिन पाउँछन्, सबै सुविधा पाउँछन् उनले। कुन बेला सिन्दुर हालेको थिएन भने गाउँले गएर मलाई अंश दे भनेरले पाउँछ? पाउँदैन नि। हो, अधिकार प्राप्त गर्ने दुलैले जसरी सिन्दुरबाट श्रीमानको अधिकार, त्यसरी तारतम प्राप्त गरिसके हामी सबैको अधिकार के भयो? हामी तपाईँका हौँ परमात्मा, तपाईँ हाम्रो हो, लौ त छोड्नुहोस् भनेर कमिजको फेर समातेर पछि पिछा पर्न पाइयो। त्यो प्रकारको अधिकार प्राप्त गर्नलाई त्यहाँ पुग्नलाई खुसामत कति चाहिन्छ भन्दा 5-5 जन्मसम्म त देवी देवताको आराधना गर्नु पर्यो। 10 जन्म हयग्रीवको, 100 जन्म नरसिंहको, 100 जन्म सूर्यको, 100 जन्म गणेशको, 100 जन्म शिवको, 1000 जन्म रामको, 1 करोड जन्म नारायणको, 7 जन्म गोलोकवासी भक्ति गरन्जेल आत्मा तर्दैन। अनि तारतम पाइसकेपछि फर्किनु पर्दैन। त्यो प्रकारको आत्मकथा नै यहाँ सुनायो। झट्टै यो पत्यार लाग्दैन। हामीले भजिया राम, हामीले भजिया विष्णु, हामीले भजिया शिव, हामीले भजिया नारायण, हामीले भजिया देवी देवता, योभन्दा अर्को कहाँ छ र भनेको आफूले नबुझेसम्म कहाँ छ र त्यो पनि जिज्ञासै हो। कहाँ छ, कसरी छ भनेर खोज्ने सूत्रहरू वेदमा नि छन्, भागवतमा नि छन्, गीतामा पनि छन्। कसले खोज्यो? देवचन्द्रले खोज्नुभयो। कहाँ कहाँ खोज्नुभयो? यी त शास्त्र शब्द कहीँ पसरे ताको खोजेकोले संसार, बाचा निरुद्धमे आडिबे निराकार, जो कोही शब्द संसार ताक भलो निर्वार, सो बुद्धजी शास्त्र सबै प्रकार अनुसार देवचन्द्रजीले सजिलो पारिदिनु भयो। कहाँ कहाँ खोजेर भन्दा वेदमा, पुराणमा, संहितामा, भागवतमा, गीतामा, षट्शास्त्रमा एउटा पनि अक्षर नछोडिकन खोजेर पत्ता लगाएको ज्ञान आज निजानन्द सम्प्रदायले पाएको छ र तपाईँ हामीले करोडौँ वर्षपछि पनि यो पाउनुपर्छ। र यहाँ यो हाम्रो आगामी वर्ष 25मा वार्षिक महोत्सव हाम्रो यहाँ मनाउने, त्यो रजत महोत्सवको रूपले हामी आगामी वर्ष 25 पारेर लगाउने, यहाँ यही कोटेश्वरमा 25 पारेर लगाउने। मिलेछ भने यो खाली रहेछ भने यहाँ पण्डाल बनाएर यो बाहिरपट्टि विशाल ठुलो कथा हल बनाएर बाहिरपट्टि कथा बनाउने। अनि रजत महोत्सवको यो भिडभन्दा कैयौँ गुणा ठुलो भिडले यो रजत महोत्सव मनाउनुपर्छ आगामी जेठको 1 गतेबाट 7 गतेसम्म यसको 25मा वार्षिक महोत्सव। र यसरी यस वर्ष पनि भक्तहरू यति उत्साह रूपले आउनुभयो, प्रत्येक दिन यो भिड खाली भएन, प्रत्येक दिन सेवा गर्ने सो अवसर भयो र साथीहरूले सबै प्रकारको सेवा आफूले पनि गर्नुभयो। सेवा गर्ने भक्तहरूको उदार भावना यसरी वृद्धि हुँदै आयो। र मैले एउटा सूचना अझै दिन बाँकी छ, मैले आज दिउला राखेको। आगामी यही फागुन महिनामा, आउँदो फागुन महिना, अब 10 महिनापछि रौतहट जिल्लामा मैले निजानन्द धामको स्थापना गराएको, त्यहाँ 2053 सालमा 53,000 मात्रै रुपियाँ थियो। अहिले करोडौँको लागतमा त्यहाँ मन्दिर बनाएको छ। त्यहाँ 55वटा त गजुर हालेको छ। त्यसको विशाल मन्दिरमा 71 सालमा 108 पारण लगाएको थियो। त्यसको 12 वर्ष पुगेको उपलक्ष्यमा अहिले 108 थपेर 120 पारे। रौतहट जिल्लामा फागुनको 14 देखि 20 सम्म विशाल कार्यक्रम हुनेछ। हजुर सबैलाई अहिलेदेखि निमन्त्रणा, वितकमा निमन्त्रणा दिउँला। रौतहट जिल्लाको नजरपुर भन्ने ठाउँमा विशाल कार्यक्रम हुँदैछ। अनि त्यहाँ एउटा मूल मिलाएको जस्तै आकारको सिंहासन बनाउन लगाएको।